ख्रीष्टको नाममा जय मसीह। आज सन्डे सेलमा तपाईँ सबैजना जतिजना युट्युबबाट अनि तपाईँ जतिजना यहाँनिर अनलाइन जोडिनु भएको छ अनि जतिजना तपाईँ यो हलभित्र हुनुहुन्छ, तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। अनि आजको बेलुकी म यो विश्वास गर्छु परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ। आमेन। यो त कति सरल छ भन्नु है, परमेश्वरले नयाँ काम गर्नुहुन्छ भन्ने त सुनेर सुनेर हाम्रो कानहरू पनि युज टु भइसकेको छ, फ्यामिलियर भइसकेको छ। तर म आज यो विश्वासको साथमा तपाईँको अगाडि खडा छु। हाम्रो जीवनमा, इभन मेरो जीवनमा, हामी सबैको जीवनमा पवित्र आत्माले नयाँ काम गर्दै हुनुहुन्छ। आमेन, आमेन। आउनुहोस्, हामी सबैजनाले एकचोटि आफ्नो आँखालाई बन्द गरौँ अनि हामी प्रार्थना गरौँ अनि प्रभुलाई भनौँ, प्रभु मेरो हृदय खुल्ला छ तपाईँको कामको लागि, मेरो हृदय खुल्ला छ तपाईँको कामको लागि, मेरो हृदय खुल्ला छ तपाईँको कामको लागि भनिकन हामी प्रभुलाई भनौँ। सबैजना विलिङली वान हार्ट, एउटै हृदय एउटै मनको भइकन भनौँ, मेरो हृदय खुल्ला छ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, यति बेला म तपाईँको नाउँ अनि रगतमा यस ठाउँमा खडा छु। यति बेला दाहिने देब्रे अगाडि पछाडि तल अनि माथि हरेक भागहरूमा म तपाईँको आलो रगतलाई म लगाउँदैछु, तपाईँको आलो रगतलाई लगाउँदैछु, तपाईँको आलो रगतलाई लगाउँदैछु, तपाईँको आलो रगतलाई म लगाउँदैछु। परमेश्वर पिता, बन्द हुनुपर्ने ढोकाहरू बन्द भएको होस् प्रभु, तपाईँको राज्यको ढोकाहरू खोलिएको होस् भनिकन म यति बेला प्रार्थना गर्दैछु। तपाईँको विरुद्धमा खडा हुने उच्च विचार यति बेला येशू ख्रीष्ट तपाईँको नाउँ अनि रगतमा चाहिँ म पैँतालामा नि कुल्चन्दैछु, म बाँध्दैछु। तपाईँको विरुद्धमा खडा हुने लजिक अनि रिजनिङको कुराहरू, जजमेन्टल कुराहरूदेखि लिएर हरेक विश्वासलाई रोक्ने कुरालाई म यति बेला मेरो प्रभु येशू ख्रीष्ट तपाईँको नाउँ रगतमा म बाँध्दैछु, म बाँध्दैछु यति बेला, म बाँध्दैछु यति बेला प्रभु। तपाईँको आत्माको शक्तिले सबै कुराले नियन्त्रण गर्नुहोस्। यहाँ बग्दै गर्ने हावाहरू, यो समयलाई प्रभु, यो सबै कम्पाउन्डलाई तपाईँको आत्माले प्रभु तपाईँले नियन्त्रण गर्नुहोस् परमेश्वर पिता। आज हामी एउटा महिमा दिन अर्को महिमामा, एउटा सत्यता दिन अर्को सत्यतामा प्रभु, एउटा बुझाइ दिन अर्को बुझाइमा, एउटा हुर्किने कुरामा हामी लम्किकन जाँदैछौँ। नाजरात प्रभु येशू ख्रीष्ट तपाईँको नाउँ रगतमा, नाजरात प्रभु येशू ख्रीष्ट तपाईँको नाउँ रगतमा तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँलाई धन्यवाद दिन्छु। सबै थोक अनि सबै कुराहरूबाट तपाईँको महिमा भएको होस् नाजरात प्रभु येशू ख्रीष्टको नाउँ रगतमा। आमेन, आमेन। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई जैतुन डाँडामा यो कुराहरू भन्नुभयो, तिमीहरू यरूशलेममा पर्खिरहनु भनेर भन्नुभयो। कतिजनालाई यो थाहा छ यरूशलेममा पर्खिरहनु भनेर? आज सबैजनाले याद छ। अनि चेलाहरूले पनि सिम्पल बुझ्यो, यरूशलेममा पर्खिरहनु भनेर भनेको छ। अनि उनीहरू पर्खिनु थाल्यो। प्रभु येशू ख्रीष्ट मरेर 3 दिन बादमा बौरी उठ्नु भएपछि कति दिन पृथ्वीमा बस्नुभयो? हजुर, 40 दिन बस्नुभयो। 40 दिन बस्नु भएपछि उहाँ 40 दिनको त्यो समयमा जैतुन डाँडामा हुनुहुन्थ्यो। अनि जैतुन डाँडामा हुँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले जाऊ सारा सुसमाचार गर्नु भनेर भन्नुभयो। थुप्रो कुरा भइरहेको थियो। हेर्दा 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 हेर्दै प्रभु येशू ख्रीष्ट माथि उचालिनु भयो। चेलाहरू कस्तो हुन्छ अब अहिले म बोल्दा बोल्दा मेरो लुगा मात्रै झऱ्यो भने, म हराइ पठायो भने कस्तो हुन्छ भन्नुहोस् त? क्रिस्चियनले बुझिहाल्छ के भएछ, ऱ्याप्चर भएछ भनेर बुझिहाल्छ नि। अब प्रभु येशू ख्रीष्ट आम्ने सामने बोलिरहेको छ। यहाँ येशू ख्रीष्ट आम्ने सामने बोल्दा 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 उनीहरूले हेर्दा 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 फेस टु फेस हेर्दै थिए हेर्दै थिए, हेर्दा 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 येशू ख्रीष्ट माथि बादलमा हराइगयो। दुईजना स्वर्गीयदूत देखा पर्यो। अन्त दुईजना स्वर्गीयदूतले के भन्यो भन्नुहोस् त, तिमीहरू छक्कै परेर के हेरिरहेका छौ? जाऊ, जसरी उहाँ जानुभयो त्यसरी नै तिमीहरूले उहाँलाई आउँदै गरेको पनि देख्छौ भनिकन त्यो स्वर्गीयदूतले उनीहरूलाई बतायो। अनि उनीहरू फर्किकन आयो। अनि उनीहरू पर्खिनु सुरु गर्यो। अनि पर्खिनु सुरु गर्दै गर्दै गर्दाखेरि यो त्यो अप्पर रुममा माथिल्लोपट्टि उनीहरू पर्खिरहेको थियो। फर्स्ट डे है, थुप्रो थियो, थुप्रो थियो। तर पेन्टिकोस्टको डे आउँदै गर्दै गर्दा त कतिजना मात्रै बाँकी रहेको थियो? 120जना मात्रै बाँकी थियो। अगाडि 500जना जस्तो मान्छेले पर्खिराखेको थियो, अगाडि 500जना जस्तो भिडहरू थियो, तर घट्दै घट्दै गयो। फर्स्ट डे उनीहरूलाई नर्मल लाग्यो, उनीहरू आफ्नो लोकल ल्याङ्ग्वेजमै प्रार्थना गरिराखेको थियो। सुन्नुहोस् है, उनीहरू आफ्नै लोकल ल्याङ्ग्वेजमै प्रार्थना गरिरहेको थियो, नर्मल थियो। हामीले भनेको हाम्रो भाषामा नेपालीमै प्रार्थना गरिराखेको। अब अहिले हामीले अन्य भाषा बोल्छौँ र बुझ्छौँ अननोन टङ भनेर है। हामी बोल्छौँ रिख्रा थालाबा रिबाबा सिख्रा थालामा रिख्रो थालाबा या साख्रा थालाबा। तपाईँ पनि बोल्नुहुन्छ, म पनि बोल्छु, हामी कतिजना बोल्छौँ, अन्य भाषामा प्रार्थना गर्छौँ। तर त्यति बेला चाहिँ कसले पनि अन्य भाषामा प्रार्थना गर्दैन थियो। उनीहरू आफ्नै उनीहरू मदर टङमा उनीहरू प्रार्थना गर्दै बसिरहेको थियो। एक डे, एक दिन, दुई दिन, 3 दिन के नर्मल भइरहेको थियो। 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9 दिनमा उनीहरूलाई केही थाहा थिएन। प्रभुले पर्खी भनेको छ, सो उनीहरूले पर्खिनु थाल्यो। प्रभुले पर्खी भनेको छ, उनीहरूले पर्खिरहेको थियो। तर तपाईँलाई थाहा छ, 10th डेमा, 10औँ दिनमा जुन घटना घट्यो नि, त्यो चाहिँ उनीहरूले एक्सपेक्ट गरेको थिएन। उनीहरूको बियोन्ड, उनीहरूको इमेजिनेसनदेखि बाहिर, कल्पनादेखि बाहिर थियो। त्यस्तो हुन्छ भनेर उनीहरूलाई याद थिएन।
याद थिएन, किनभने प्रभुको वचनले यो भन्छ, आँखाले नदेखेको र कानले नसुनेको, हृदयले कहिले विचार नगरेको घटना चाहिँ परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको लागि राखिदिनु भएको छ भनेर भनेको छ। आमेन। त्यसले गर्दा उनीहरू पर्खिराखेको थियो। 9 दिनसम्म केही याद थिएन। 10 दिन जसै पुग्यो नि के भयो भन्नुहोस् त, बाइबलले भन्छ केही अलौकिक घटना बाहिर घट्न थाल्यो, सुपर नेचुरल साइन्सहरू देख्न थाल्यो। 9 दिनसम्म केही देखेन, तातो न चिसो केही देखेन उनीहरू, केही देखेन। तर 10 दिन जब भयो नि त्यति बेला चाहिँ हुरुरुरुरु बतास चलेको आवाज उनीहरूले सुन्नु थाल्यो। हुरुरुरुरु बाहिर बतास चल्दैछ, बतास चल्दैछ। त्यस्तो बतास भनेर किनभने हामीलाई याद छ डाँडा काँडामा हामी हिल्समा बस्नेलाई बतासको आवाज चिन्छौँ हामी। बाहिर बतास चल्दै गरेको आवाज उनीहरूले सुन्यो। अनि त्यो बतास तपाईँलाई याद छ, त्यो कोठाभित्र चाहिँ आगो जस्तो जिब्रोहरू देखा पर्न थाल्यो। अनि एक एक माथि बस्यो। अनि त्यो दिन चाहिँ पहिलोचोटि थियो उनीहरूको जिब्रो बट्टारेर है, उनीहरूको जीवनमा अलौकिक अनुभव गरेर रिखा थाराबा सिख्री थालामा या सुख्रा थालाबा। अनि त्यहाँनिर हेर्नुभयो उनीहरूले अरू अरू वर्ल्डको ल्याङ्ग्वेजहरू पनि बोल्यो। उनीहरूको कतिवटा भागको जो चाहिँ उनीहरूले बोल्थेन, उनीहरूले बुझ्थेन, तर पवित्र आत्माले उनीहरूलाई उच्चारण गर्न दिनुभयो, अटर गर्न दिनुभयो उनीहरूलाई। अनि बोल्नु थाल्यो, बोल्नु थाल्यो, बोल्नु थाल्यो। त्यो दिन चाहिँ पत्रुस उभिएर बोल्दै गर्दा नि 3000ले प्रभुलाई विश्वास गर्यो। त्यो दिन चाहिँ चर्चको जन्म भयो। अनि त्यो चर्च जन्मेर आजसम्म घटेको छैन, घट्दैन पनि। येशू ख्रीष्टको आगमनसम्म प्रभु येशूको चर्च मण्डली दुलही चाहिँ सिँगारिँदै सिँगारिँदै जान्छ। आमेन, आमेन, आमेन। मैले यहाँ भन्नु चाहेको कुरा चाहिँ के हो भनेदेखि नि, तपाईँ हामी यहाँनिर आएका छौँ, तर तपाईँ एउटा कुरा भनिदिउँ, हामीले आशा गर्नु बिर्सिसकेका छौँ, हामीले एक्सपेक्ट गर्नु बिर्सिसकेका छौँ। कुनै पनि समयमा जे पनि हुन्छ भनिकन हामीले आशा गर्नु बिर्सेका छौँ, आशा गर्नु बिर्स्यौँ हामीले। हामीले जागृतिको लागि प्रार्थना गर्दैछौँ, हामीले प्रभुको महिमा भन्ने कुरालाई हामीले प्रचार गर्दैछौँ, सुन्दैछौँ, सिक्दैछौँ, तर हामीले आशा गरेका छैनौँ आज त्यो दिन हो भने जुन दिन चाहिँ परमेश्वरको महिमा चाहिँ सट्टै ओर्लेर आएर है हाम्रो जीवनमा आँखाले पनि नदेखेको, कानले पनि नसुनेको है, हाम्रो हृदयले विचारै नगरेको घटनाहरू घट्न थाल्यो भने, म बोल्दा बोल्दै भरे यहाँ माथि हावामा फ्लोट हुन थाल्यो भने है, कतिजनाले यो कुराहरू विश्वास गर्नु सक्नै भयो। तपाईँ कतिजना यही भन्दै गर्दा तपाईँलाई गुजबम आयो, तिरिङ्गै यस्तो पनि हुन्छ र भन्ने भयो है। कतिजनाले सिधै विश्वास गरिहाल्नुभयो, आँखाले नदेखेको, कानले नसुनेको, हृदयले विचार नगरेको, यो प्रचार गर्दै गर्दा फ्लोट हुने त भइसक्यो। तर बाइबलले भन्छ आँखाले देखेको छैन, कानले पनि कहिले सुनेको छैन। स्वर्गीयमा नि उजिया राजा मरेको वर्षमा यशैया अगमवक्ताले नि 6वटा पखेटा भएको स्वर्गीय दूत देख्यो। अनि दुईटाले चाहिँ उनीहरूले मुहार ढाकेको थियो, दुईटाले खुट्टा ढाकेको थियो, दुईटाले उड्दै उड्दै शरीरभरि आँखै आँखा आँखै आँखा, मुख थिएन, मुख थिएन स्वर्ग उनीहरूको, तर आँखै आँखा आँखै। एउटा हेऱ्यो बहर जस्तो थियो, एउटा हेऱ्यो मान्छे जस्तो थियो, एउटा हेऱ्यो चिल जस्तो थियो, एउटा हेऱ्यो सिंह जस्तो थियो। जस्तो थियो मात्रै भन्यो, सिंहै होइन, किनभने पृथ्वीमा त्यस्तो केही थिएन स्वर्गीयसँग नि त्यो कम्पेयर गर्ने। के के जस्तो लाग्यो भन्दै गर्दा सिंह सिंह जस्तो लाग्यो, तर सिंह थिएन त्यो। त्यो चिल चिल जस्तो लाग्यो, तर चिल थिएन त्यो। उसले बुझ्नु, उसको माइन्डले, ह्युमन माइन्डले उसले देखेको, सुनेको, उसले अनुभव गरेको, उसको अनुभवबाट चाहिँ उसले व्याख्या गर्दै गर्दा, एक्सप्लेन गर्दै गर्दा, दाँच्दै गर्दा, कम्पेयर गर्दै गर्दा एउटा चाहिँ बहर जस्तो है, एउटा चाहिँ चिल जस्तो, एउटा चाहिँ सिंह जस्तो, एउटा चाहिँ मानिस जस्तै देख्यो। तर उनीहरूको चाहिँ छ छवटा पखेटा थियो, दुईटाले मुहार ढाकेको थियो, दुईटाले खुट्टा ढाकेको थियो, अनि दुईटाले चाहिँ उड्दै उड्दै शरीरभरि आँखै आँखा, अगाडि पछाडि आँखै आँखा आँखै आँखा, पिलिक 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 गर्दै आँखै आँखा। अनि उनीहरूले एउटै कुरा भनिरहेको थियो, सेनाहरूका परमप्रभु पवित्र पवित्र पवित्र, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। सेनाहरूका परमप्रभु पवित्र पवित्र पवित्र, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। अनि उनीहरूलाई यो भन्नु बाहेक अरू कुनै फुर्सदै थिएन भनेर भनेको छ। आमेन। आज पनि यो 26 तारिक परमेश्वरको सिंहासन वरिपरि त्यो स्वर्गीयदूत आज पनि छ। अनि त्यो स्वर्गीयदूतले आज पनि एउटै कुरा भन्दैछ, सेनाहरूका परमप्रभु पवित्र पवित्र पवित्र, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। अहिले पनि भन्दैछ, राइट this moment, मैले यो बोल्दै गर्दा पनि त्यो स्वर्गीयदूतले यो कुरा भन्दैछ, सेनाहरूका परमप्रभु पवित्र पवित्र पवित्र, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। यो कुराहरू भन्दै गर्दै गर्दा नि दाहिने देब्रे अगाडि पछाडि वरिपरि थुप्रो स्वर्गीयदूतको चहल पहल सुरु भइसकेको छ। म एक्नोलेज गर्दैछु यो कुरालाई, म एक्नोलेज गर्दैछु यो कुरालाई। हामी बसेको यस ठाउँमा नि हामीले सोचेको भन्दा पनि बढी स्वर्गीयदूतहरूको हिँडडुल, हामीले कल्पना गर्नु सक्ने भन्दा पनि बेसी स्वर्गीयदूत खच्चा खच यस ठाउँमा भरेको छ। अनि त्यो स्वर्गीयदूतले अहिले पनि यो कुरा भन्दैछ, सेनाहरूका परमप्रभु पवित्र पवित्र पवित्र, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। यो चाहिँ स्वर्गीयले भनिरहेको छ, अहिले पनि भन्दैछ, अहिले पनि भन्दैछ। मैले प्रचार गर्दै गर्दा उनीहरूलाई फुर्सदै थिएन भनेर भनेको छ। उजिया राजा मरेको वर्षमा यशायाले देखेको त्यो दर्शन त्यो त्यहीँ थियो, यशायाले देखेको मात्रै आज पनि त्यहीँ छ। तर यति बेला हामी सबैजनाले भनौँ, त्यही स्वर्गीयदूतसँग इको गर्दै, त्यही स्वर्गीयदूतसँग सहमत हुँदै भनौँ, सेनाहरूका परमप्रभु पवित्र। म 1 2 3 भन्छु तपाईँलाई। हामी यही वाक्य बाइबलमा यसरी लेखेको छ, सेनाहरूका परमप्रभु पवित्र पवित्र पवित्र, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। अनि यति बेला हामी यो विश्वास गरौँ भन्दै गर्दा स्वर्गीयमा चाहिँ गुन्जयमान छ, यो शब्दहरूले गुन्जयमान छ। जब यो कुराहरू सुनिन्थ्यो नि, स्वर्गीयमा आराधना हुँदै गर्दा नि परमेश्वरको महानता नि 24जना धर्मगुरुहरूले चाहिँ उनीहरूको मुकुट खोलेर नि परमेश्वरको अगाडि राख्छ। अनि उहाँ चाहिँ आदर र सम्मान र गौरव र महिमाको योग्य उहाँ हुनुहुन्छ। अनि यति बेला त्यो स्वर्गीय स्थानहरूमा भइराखेको छ। हामी पृथ्वीमा छौँ, तर हामी चाहिँ आत्मिक, हामी चाहिँ स्पिरिचुअल बिइङहरू हौँ, हामी चाहिँ आत्मिक प्राणीहरू हौँ। यति बेला म 1 2 3 भन्छु, हामी हृदयबाट भनौँ, प्रभु मैले यो भन्दै गर्दा स्वर्गीय दूतहरूसँग म अग्रिमेन्टमा आउँदैछु, सहमतमा आउँदैछु। यो पृथ्वीमा, यो भूमिमा, पृथ्वीको यो बिन्दुमा, संसारको यो पोइन्टमा, माझीटारको यो ठाउँमा हामी स्वर्गीय सिंहासनसँग हामी सहमतिमा आउँदैछौँ कि सेनाहरूका परमप्रभु पवित्र पवित्र पवित्र, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। 1 2 3। सेनाहरूका परमप्रभु पवित्र पवित्र पवित्र, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। सेनाहरूका परमप्रभु पवित्र पवित्र पवित्र, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। सेनाहरूका परमप्रभु पवित्र पवित्र पवित्र, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। आमेन, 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 आमेन। तपाईँलाई थाहा छ, अघि किचनमा आएँ अनि किचनमा आउँदै गर्दाखेरि त्यहाँदेखि मैले हुन्छ नि, मैले एक प्रकारको हुन्छ नि, मेरो आत्माले अनि मेरो बडीले अनि मेरो शरीरले परमप्रभुको उपस्थितिलाई नि महसुस गर्न सुरु गरेँ। म यहाँ नआएँ, तल किचनमा त्यति बेला आराधना सुरु हुँदै थियो अनि परमप्रभुको उपस्थितिलाई मैले थाहा पाउन सुरु गरेँ। परमेश्वरको उपस्थिति एभ्री टाइम छ, तर तपाईँलाई थाहा छ, बडीले पनि कोही बेला चाहिँ थाहा पाउन सुरु गर्छ प्रभुको प्रेजेन्सलाई, प्रभुको प्रेजेन्ससँग रेस्पोन्ड गर्नु थाल्छ, प्रभुको उपस्थितिसँग रेस्पोन्ड गर्नु। कोही काम छ, टिक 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 काम छ, अघि आउँदा त कामेको थिएन त, यति कि यति गर्दै आउनुभयो तपाईँ, यति गर्दै सेल आउनुभयो, तर एउटा पोइन्टमा टिक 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 काम छ। कोही रुन्छ प्रभु प्रभु भन्छ है, कोही चाहिँ बट्टारेर यस्तो भइरहेको हुन्छ, कोही चाहिँ भुँडीमा गाँठो भइरहेको हुन्छ। के भएको थियो? अघि आउँदा त्यस्तो भएको थिएन त। प्रभुको उपस्थिति अघि आउँदा पनि थियो नि त, हो कि भन्छ त। तर तपाईँको बडीले रेस्पोन्ड गर्नु थाल्यो, तपाईँको बडीले, शरीरले चाहिँ प्रतिक्रिया गर्न थाल्यो कि परमेश्वरको उपस्थितिलाई थाहा पाएर चाहिँ शरीरले नि महसुस गर्न थाल्यो, बडीले पनि थाहा पाउन थाल्यो, the creator of this flesh, यो शरीरको सृष्टिकर्ता चाहिँ छ, यहीँ छ, सृष्टिकर्ता यहाँ छ। अनि बडीले नि रेस्पोन्ड गर्नु थाल्छ। अनि त्यो चाहिँ किचनमा आएको दिन मैले थाहा गर्नु थालेँ। त्यहाँदेखि सट्टै आएँ अनि मलाई थाहा छैन किन मैले परमप्रभुको उपस्थितिलाई आजको बेलुकी मेरो बडीले अझै बुझ्ने तरिका थाहा पाउन थाल्यो। अनि साँच्ची नै परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। किन भन्नुहोस् त, म मेरो बाबुको उपस्थिति चिन्छु, म मेरो बाउको उपस्थिति चिन्छु, म मेरो संसारको आमाको आवाज र बाउको आवाज त चिन्छु भनेदेखि यो शरीरले नि सृष्टिकर्ताको उपस्थितिलाई नि थाहा पाउन थोरै भए पनि मैले सिकेको छु। थोरै भए पनि 0.0001 भए पनि यो शरीरले बाउको उपस्थितिलाई थाहा पाउन थालेको छु। अनि मैले यो कुरा सिक्नुपर्छ। अनि यो भन्दै गर्दा मेरो हृदय, मेरो जीवनमा आत्मिकी खरानीलाई आत्मिकी बोराको लुगा म लगाउँछु। नम्रतामा जहाँसम्म झुक्न सकिन्छ म झुक्छु। आजको बेलुकी परमेश्वरले हाम्रो हृदयमा, हाम्रो जीवनमा जुन कुरालाई गर्दै हुनुहुन्छ त्यसको लागि म एउटा फाउन्डेसनलाई बनाउँदैछु। मेरो लागि आजको बेलुकी महत्त्वपूर्ण दिन हो। मेरो लागि आजको बेलुकी एउटा माइलस्टोन र माइल खुट्टी भन्छ नेपालीमा। आजको बेलुकी म आफै मेरो परमेश्वरसँग मिलिकन यहाँ बोल्दै गर्दा एउटा माइल खुट्टीलाई गाड्दैछु, एउटा माइलस्टोनलाई गाड्दैछु। जीवनभर सम्झना गर्छु आजको बेलुकी म, जीवनभर सम्झना गर्छु आजको बेलुकी म, जीवनभर सम्झना। यहाँनिर अगाडि कतिचोटि बोलेँ अनि त्यो बोल्दै गर्दा म प्रभु जस्तो हुन सकेँ, तर आजको बेलुकी चाहिँ मेरो लागि विशेष दिन हो। म एउटा माइल खुट्टी, एउटा माइल स्टोनलाई यहाँ गाड्दैछु अनि यहाँ गाडिकन म निशानातर्फ अगाडि लम्किँदैछु। म सानो थिएँ, एक दिन सेवा, सानै दिन सेवाका हेर्नु हिँडेको नि, जाँदै थिएँ, जाँदै थिएँ, जाँदै थिएँ, जाँदै गर्दा अगाडि साँप रहेछ। मैले त देखेको थिइनँ साँप। भाइ साँप भन्यो, यस्तो जाँदै थिएँ, जाँदै कर्टिस मिटिङ सानो फुच्चा आएँ, जाँदै थिएँ, भाइ साँप भन्यो, ब्याग यस्तो यस्तो गरेर ब्याग आएँ। अँध्यारोमा एकजना दाजुले टिपेर चाहिँ ढुङ्गाले दिएको थियो। एकजना आस्याङ आस्याङ भन्ने हुनुहुन्थ्यो, उहाँ कपाल सेतै फुली गएको, उहाँ आउनुभयो, ट्याक्कै टच बालेको त अँध्यारोमै त्यो साँपको चाहिँ टाउकोमै लागेछ ढुङ्गाले, मेरै खुट्टा अगाडि थियो। त्यो अलिक 2-3 पाइला अगाडि गइनँ, ठुङ्थ्यो कि के हुन्थ्यो के थाहा छैन, के हुन्थ्यो, साँपले मारि त हाल्यो। अब फ्युचरको स्टोरी याद छैन। त्यो साँपलाई ढङ्गै ढुङ्गाले हिर्काएर मार्यो, मऱ्यो। त्यहाँदेखि टर्च बालेर हेऱ्यो, टाउकोमै लागेछ अँध्यारोमै। भे प्रभुले बचायो मलाई त्यो दिन। बाँचेर मात्रै बुझेँ, बाँचेँ भनेर। ठुङ्गेर मरेको भए त बुझ्थिनँ, मरिसकेको हुन्थ्यो अब। तर त्यो दिन मेरो सृष्टिकर्ताले मलाई बचाउनु भयो, म बाँचेँ त्यो दिन। एक दिन स्कुलबाट हतार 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 जाँदै थिएँ, एउटा गाडी स्वाट्टै आयो, झन्डै पड्कायो त्यो गाडीले। बादमा बुझेँ एकजनाले अगमबानी कि के गर्यो मलाई। त्यो दिन चाहिँ मेरो सृष्टिकर्ताले, मेरो परमेश्वरले मलाई एक्सिडेन्टबाट बचाउनु भयो। त्यो दिन पनि बाँचेँ म, त्यो दिन पनि बाँचेँ। त्यहाँदेखि अलिक हिँड्दै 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 मैले अस्ति पनि तपाईँलाई यहाँनिर सेल कि के टाइममा भन्दै थिएँ, सानो म दौरा सुरुवाल पो छान्दै थिएँ, दौरा सुरुवाल छान्दा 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 पुक्लुकै लडेछु, अघि फिजै फिज भएछु। मलाई यो भन्नु यति पनि लाज छैन, किनभने मेरो परमेश्वरले मेरो जीवनमा जे गर्यो मलाई स्पष्टै थाहा छ। पुक्लुकै लडेछु। बिम्जिँदा त डिस्पेन्सरीमा पो थिएँ म, भरे बादमा याद पायो मलाई इपिलेप्सी भएछ, छाडे रोग। सिलगढी गयौँ, मसँग एकजना दिदी पनि गएको थियो ट्रिटमेन्टको लागि। बादमा याद पाएँ त्यो दिदी त बित्नु भएछ भनेर सुनेँ मैले। अनि मलाई जीवनभर दबाई खानु भनेको थियो, एउटा दबाई चाहिँ। तर एउटा पोइन्टमा आउँदै गर्दा मैले तपाईँलाई दबाई छोड्नुहोस् भनेर कतिजनाले त्योपट्टि जाने, तपाईँलाई प्रभुले जस्तो अगुवाई गर्छ तपाईँको हिसाब किताब हो, यो चाहिँ मेरो जीवनको कथा हो। त्यहाँदेखि एउटा पोइन्टमा आएर मैले त्यो दबाईलाई, मलाई लेट नाइट नबस्नु भनेको थियो, त्यो जीवनभर त्यो दबाई खानु भनेको थियो। अनि एउटा पोइन्टमा आएर भने म यो दबाई खाँदिनँ, मेरो प्रभुले मलाई निको पार्छ। खानु छोडेँ। लेट नाइट त के भन्नुहुन्छ अब, कोही बेला अहिले म 1 बजी सुत्छु, कोही बेला 2 बजी सुतिरहेको हुन्छु। हिजो मात्रै बर्निङ बुस थियो, थुप्रो कुरा हामीले लेट नाइट त अब लेट नाइटलाई अब लेट नाइटको त कुरै छैन। अब मेरो प्रभुले मलाई इपिलेप्सीबाट हिल गर्नुभयो। मेरो प्रभुले मेरो जीवनलाई छाडे रोगको रोगबाट नि स्वतन्त्र गर्नुभयो। 16-17 वर्ष बितिसक्यो, त्यो रोग मेरो जीवनमा फर्केर आएन, आउँदैन पनि। जब प्रभुले हिल गर्छ नि, मलाई मात्रै होइन, मेरो जिनलाई, मेरो डिएनएलाई उहाँले हिल गर्छ। त्यो चाहिँ मेरो पुस्ता र पुस्तामा पनि त्यो फर्केर आउँदैन। इपिलेप्सीलाई पनि जित्यो मेरो परमेश्वरको अनुग्रहले। 2020मा कोभिड आयो, कोभिड पनि आयो, 7 दिन जस्तो आइसियु बसेँ। कोभिडलाई पनि मेरो परमेश्वरको अनुग्रहमा मैले जितेँ। कोभिडले मारेन, कोभिडलाई जितिकन आएँ। थुप्रो थुप्रो कुरा, किसिम किसिम कुराले मार्नु खोज्यो, किसिम किसिम कुराले यो जीवनलाई हानि गर्नु खोज्यो, तर सबै कुरालाई मेरो प्रभुको अनुग्रहले मैले जितेँ, मैले जितेँ। अनि यसै कारण भनेको एउटा जितेको माइल खुट्टी गाड्दैछु आज म, हारेको होइन, जितेको माइल खुट्टीलाई गाड्दैछु। अनि लम्किकन म अगाडि बढ्दैछु, जहाँ चाहिँ मेरो महापुजारी, मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता, मेरो पोर्सन, मेरो जीवनको हिस्सा, मेरो अंशबण्ड, मेरो अंशबण्ड, क्राइस्ट is my portion. यीशु ख्रिस्ट चाहिँ मेरो अंशबण्ड हो, यीशु ख्रिस्ट चाहिँ मेरो अंशबण्ड हो। अनि उहाँतर्फ म लम्केर जाँदैछु, उहाँतर्फ लम्केर जाँदैछु। सो यो सबै कुराहरू भयो, प्रभुको ठुलो अनुग्रह भयो। म त के हो र, यो त माटोको हो, तर म छक्कै लाग्छ यो माटोको भाँडोमा प्रभुले किन महिमाको सम्पत्तिलाई राख्नु रोज्नुभयो। म यो छक्कै पर्छु। यो फ्लेस छ, विक अनि फ्रेजाइल, दुर्बल अनि कमजोर, तर यही शरीरलाई किन, यही शरीरलाई किन, यही शरीरमा किन उहाँले माटोको भाँडोलाई हाल्नु रोज, उहाँको महिमाको सम्पत्तिलाई हाल्नु रोज्नुभयो? म बुझ्दिनँ आज पनि। म प्रभुलाई धन्यवाद दिन्छु। लुसिफर त पुरा महिमामा बनिएको थियो। ऊ यहाँ उभ्दै गर्दा परमेश्वरको महिमा चाहिँ उसँग ठोकिँदै गर्दा चाहिँ फैलेर जान्थ्यो, सारा स्वर्गलाई नै परमेश्वरको महिमाले ढाक्थ्यो। लुसिफरले चाहिँ गडको ग्लोरीलाई म्याग्निफाई गरिदिन्थ्यो। उसले उता त उसले उसको पखेटाहरू हल्लाउँदै गर्दा पनि धुनहरू बियोन्ड our comprehension, हाम्रो कल्पनाभन्दा पनि परको सुमधुर सङ्गीतहरू निस्केर आउँथ्यो। ग्लोरियस थियो लुसिफर। तर एउटा मिस्टेक गर्यो, म परमेश्वरको भन्दा पनि माथि सिंहासन बनाउँछु।
यो एउटा मिस्टेक गर्दा लुसिफरलाई झारिदियो अनि उसँग मिलेको लाखौँ करोडौँ दूतहरूलाई झारिदियो। नो कम्प्रोमाइज, किनभने हाम्रो परमेश्वर चाहिँ धार्मिक, उहाँ राइचियस गड हुनुहुन्छ, धार्मिक न्यायाधीश हुनुहुन्छ। तर यसो हेर्नुहोस् त, हामीलाई त परमेश्वरले आउट अफ नोवेयर उहाँले निहुरिनु भयो अनि भन्नुभयो, माटोलाई मुछ्न सुरु गर्नुभयो। उहाँले नबनाउँदा पनि हुन्थ्यो अदनको बगैँचामा मान्छे, तर उहाँले माटोलाई मुछ्नुभयो। आउट अफ डस्ट, त्यो धुलोबाट उहाँले धुलोबाट भन्नुभयो, म सत्यलाई बनाउँछु अनि मेरो ग्लोरी चाहिँ त्यो भित्र हाल्छु। उहाँले नि कि तपाईँले भन्नुभयो, म त 92मा जन्मेको, 1990मा त म थिइनँ, कि मैले प्रभुलाई भने, प्रभु मलाई यस्तो लाग्दैछ तपाईँले सत्य राईलाई बनाउनुपर्छ भनेर भने हामीले। त मलाई यस्तो फिल हुँदैछ तपाईँले सत्य राईलाई क्रिएट गर्नुपर्छ। हामी त कन्सियसनेस पनि थिएन, चेतना पनि थिएन हाम्रो। तर उहाँको रोजाइ हो, मेरो परमेश्वरको रोजाइ हो, मेरो सृष्टिकर्ताको रोजाइ हो मानिस बनाउने, ह्युमन बिइङ बनाउने। अनि उहाँले तपाईँ अनि मलाई बनाउनु भयो धुलोबाट। कसै चाहिँ महिमाबाट खसाल्यो, तर तपाईँ अनि हामीलाई चाहिँ धुलोबाट उठाउनु भयो। लुसिफरले एउटै पाप गर्दै गर्दा नि फालिदियो, तर हाम्रो जीवनमा नि पाप पछि पाप पछि पाप गर्दा पनि नि उहाँले आफ्नो पुत्र चाहिँ क्रुसमा नाङ्गै झुन्डाइदिनु भयो, ताकि यिनीहरूले एक दिन चाहिँ क्रुसको सत्यता बुझ्छ अनि क्रुसको सत्यताले यिनीहरूको हृदयलाई बदलाउँछ अनि यिनीहरूले रोबोट जस्तो होइन, यिनीहरूको फ्री विलले चाहिँ यिनीहरूले मलाई प्रेम गर्नु चुनाव गर्छ, यिनीहरूले मलाई प्रेम गर्नु चुनाव गर्छ। आज परमेश्वरको फ्री will, तपाईँले हामी परमेश्वरले हामीलाई फ्री will दिनुभएको छ, उहाँलाई प्रेम गर्नु रोज्नु पनि सक्छौँ, उहाँलाई प्रेम नगर्नु रोज्नु पनि सक्छौँ। म यो बुझ्दिनँ प्रभुले किन यो माटोको भाँडालाई रोज्नुभयो, तर म भन्छु प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। आज मैले यो कुरा भन्दै गर्दा गवाईले चाहिँ अगमबानीको आत्मा बोकेको हुन्छ। तपाईँको जीवनलाई मलाई यो याद छ, तपाईँ युट्युबमा हेर्नु यहाँ हुनु नि, तपाईँले थुप्रो कुराले मार्नु खोज्यो नि, तर तपाईँ मरेन, किनभने मैले बोलेको सुन्दैछ तपाईँले, मैले बोल्नु भएको मैले बोलेको तपाईँले सुन्नुहुँदैछ। आजको बेलुकी प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद, त्यो दोरीले मलाई मार्नु खोजेको थियो, त्यो टाईले मलाई मार्नु खोजेको थियो, त्यो छुरीले मलाई मार्नु खोजेको थियो, त्यो चाहिँ शत्रुको झुट थियो, तर तपाईँको ओभरवेल्मिङ लभ, तपाईँको प्रेम र करुणाले मलाई जोगायो, मलाई जोगायो। प्रभुलाई धन्यवाद दिउँ यति बेला। प्रभु तपाईँलाई धन्यवाद, प्रभु यीशु ख्रीष्ट तपाईँलाई धन्यवाद, प्रभु यीशु ख्रीष्ट तपाईँलाई धन्यवाद। आजको बेलुकी मैले तपाईँसँग चर्चा गर्ने कुरा चाहिँ के हो भनेदेखि चाहिँ मेरो जीवनको एक दुईवटा प्रभुले मेरो जीवनमा ग्रेस गर्नुभएको, अनुग्रह गर्नुभएको सुपर नेचुरल कतिवटा कुराहरू आज म यस्तो भन्दिनँ, भनिरहँदिनँ, किनभने मेरो लागि चाहिँ यसको ठुलो वेट छ। कि जुन वेटमा म भन्दैछु सुन्नेले चाहिँ आ भन्ने लिइदियो भने म त्यसले गर्दा मैले कतिवटा कुरा त भनेकै छुइनँ, त्यो त भन्दिनँ मलाई सायद, तर कति कुरा चाहिँ आजको बेलुकी म तपाईँसँग सेयर गर्दैछु। अनि यो कुराले चाहिँ आजको बेलुकी हाम्रो जीवनमा प्रभुको योजना जे छ जस्तो सब पुरा भएको होस्। 2009तिरको कुरा होला, 2009तिर किन मैले यो कुरालाई एक्नोलेज गर्दैछु भनेदेखि यो सबै अहिले भरे प्रभुले अनुग्रह गरून्, यो सबै फाउन्डेसन एउटा धरातललाई म राख्दैछु। 2009तिर हुनुपर्ने त्यति बेला चाहिँ मैले प्रभुलाई 2008मा प्रभुलाई अलिक सानैदेखि सन्डे स्कुल गएको है, तर बर्न क्रिस्चियन त होइन, तर सानोमै प्रभुलाई पाएको मेरो परिवारले। त्यहाँदेखि पुरा प्रभुको कुरालाई, प्रभु यीशुको कथाले, प्रभु यीशुको कुराले पुरा प्रभावित हुन्थ्यो अनि पुरा मलाई मन पर्थ्यो है। अनि त्यो पुरा मलाई प्रभुको कुराले मेरो हृदयलाई खान्थ्यो, छुन्थ्यो अनि मलाई मन पर्थ्यो, प्रभुलाई मन पर्थ्यो जीवन जिउनु। तर क्रिस्चियन पनि चेन्ज हुन्छ नि, एउटा क्रिस्चियन पनि ट्रान्सफर्म हुन्छ। त्यो चाहिँ 2008मा जब प्रभुलाई थोरै चिन्नु सुरु गरेँ त्यति बेला चाहिँ अब जोसमा, त्यति बेला एब्सोल्युट फास्टिङ भन्ने त मलाई थाहा पनि थिएन। अहिले चाहिँ त्यसको टर्मिनोलोजी एब्सोल्युट फास्टिङ रहेछ। एब्सोल्युट फास्टिङ भनेको तपाईँले बिहान पनि बेलुका पनि केही खानुहुन्न, केही नखाए तपाईँ फास्टिङ बस्नुहुन्छ, एब्सोल्युट फास्टिङ। अनि त्यो चाहिँ अहिले आएर बुझेँ एब्सोल्युट फास्टिङ रहेछ। तर त्यति बेला चाहिँ मलाई प्रभुकै प्रेमले मलाई कर्म पारेको। 5 दिन 5 रात त्यति बेला चाहिँ म Sports Authority of India Sai हस्टेलमा म बस्थेँ, धनुकाँड खेल्थेँ, बिहानै कुद्नु पर्थ्यो, बेलुका पनि प्र्याक्टिस गर्नु पर्थ्यो, वेटहरू उचाल्नु पर्थ्यो, जिमहरू गर्थ्यो, कोही बेला स्याटरडे स्याटरडे क्रस कन्ट्री कुदाउनु लान्थ्यो, फिजिकल वर्कआउट गर्नु पर्थ्यो। अनि तर प्रभुको प्रेम, जुन प्रेमले मेरो हृदयलाई परिवर्तन गर्दै थियो त्यति बेला, त्यही प्रेमले चाहिँ मलाई कर्म पारे। अब म फास्टिङ बस्छु 5 दिन, मेरो माइन्डमा 5 दिन 5 रात। त्यति बेला त पानी खाँदा पनि फास्टिङ एक्सेप्टेड भएन जस्तो मलाई, मेरो त्यस्तै थियो प्याटर्न। पानी पनि नखाई, पानी पनि खान्थिनँ।
पानी पनि खान्थिनँ, किन फास्टिङ बस्नु भनेकै पानी पनि नखानु, चिया पनि नखानु, के नखानु, त्यसरी बुझेँ। अहिले त पानी लिक्विड पिउँछु, त्यतातिर नजाउँ हामी, तर त्यति बेला चाहिँ पिउँथिनँ। पानी पनि नखाए, खाना त परै जाउँ, अब जुस त परै जाउँ, पानी पनि नखाए 5 दिन 5 रात फास्टिङ बसेको साई होस्टेलमा यसो थुक्दा गरेर थुक्दाखेरि पनि थुक चाहिँ यस्तो जान्थ्यो, सुई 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 सुई, थुक चाहिँ यति साह्रो हल्का भइसक्यो, तितो भइसक्यो त्यो थुक चाहिँ, सुई सुई सुई। अनि कुद्नुपर्ने, एक्सर्साइज गर्नुपर्ने। त्यो टाइममा म सुतिरहेको थिएँ। त्यति बेला त अन्य भाषा पनि पाएको थिइनँ, रिखा थाला भा रिख्रो थाला भा बोल्थिनँ। तर एक रात म सुतिरहेको थिएँ, अनि त्यो सुत्दै गर्दा एउटा भिडहरू थियो, अनि मैले एउटा दर्शनलाई देखेँ। मेरो जीवनको सुरु सुरुको दर्शन हो यो। अनि एउटा दर्शनलाई देखेँ, अनि त्यो दर्शनलाई देख्दै गर्दै गर्दाखेरि थुप्रो भिडहरू थियो, अनि मेरो अगाडि एउटा मान्छे उभिरहेको थियो। म बुझ्दिनँ त्यो मान्छे को, प्रभु यीशु नै हो कि भएको हो, म अहिलेसम्म बुझेको छुइनँ। त्यो मान्छेको हात यस्तो लबेदाहरू जस्तो ठुल्ठुलो लुगा, उहिलेको पिक्चरमा लाउँछ नि त्यस्तै यीशु ख्रिस्टको पिक्चरमा भएको चाहिँ लुगाहरू थियो। अनि मेरो टाउकोमा हात राख्यो, अनि मेरो टाउकोमा हात राख्दै गर्दै गर्दाखेरि मैले त्यति बेला सपनामा अन्य भाषा बोल्दै थिएँ। रिमा क्रुथी डाबा सुम्रा खाती डा मिक्रुथी नामा सुब्रा बा खाती राबा मिरुन्दिरिया साक्री दिना मामा रिब्रुन्दा खासी। त्यो बेलुकी मैले अन्य भाषामा प्रार्थना गरेँ, सपनामा, ड्रिम्समा मैले अन्य भाषामा प्रार्थना गरेँ, मैले अन्य भाषामा प्रार्थना, तर अन्य भाषा चाहिँ मैले विपनामा चाहिँ बादमा पाएको। त्यो बेलुकी त्यो मेरो अगाडि उभिने मान्छे को हो मलाई थाहा छैन आज पनि, तर त्यो मान्छे उभिँदै गर्दा स्याफ्रन कलरको लुगा लगाइरहेको थियो, अनि मेरो शिरमा हात राख्दै गर्दा मैले अन्य भाषामा बोलेँ। म यो कुरा किन भन्दैछु भन्नुहोस् त? माथि दुइटै स्पिरिचुअल वर्ल्ड छ, एउटा अन्धकार जहाँ चाहिँ डर, त्रास अनि मृत्यु, जुन चाहिँ लुसिफरको राज्य हो, अनि त्योभन्दा माथि चाहिँ मेरो परमेश्वरको राज्य र सिंहासन छ, जहाँ चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, पवित्रता अनि धार्मिकता छ, जीवन छ, जीवन छ। अनि मैले यो किन भने भन्दा नि, म त्यो वर्ल्डलाई एक्नोलेज गर्दैछु, म त्यो संसारलाई म मान्यता दिँदैछु। एक नम्बर। दोस्रो घटना, म एउटा सपनामा एउटा सुतिरहेको थिएँ, त्यसले मैले एउटा अर्को सपना देखेँ। यो अर्को इन्सिडेन्ट हो। खिर्कीबाट मैले यस्तो हेरेँ, यस्तो हेरेको त माथि एउटा मान्छेलाई देखेँ मैले। अनि त्यो मान्छे देख्दै गर्दा मेरो आत्माले मलाई भन्यो, प्रभु यीशु ख्रिस्ट हो, प्रभु यीशु ख्रिस्ट हो। सपनामा है, ड्रिम्समा, प्रभु यीशु ख्रिस्ट हो, प्रभु यीशु ख्रिस्ट हो। अनि त्यति बेला के भयो भन्नुहोस् त, मैले हेर्दै थिएँ, यहाँ मुनि सबै सस्पेन्ड भएको जस्तो, प्यारालाइज हुन्छ नि, यो ब्लर भएको जस्तो, भुइँ चाहिँ सबै ब्लर भएको जस्तो भयो। अनि मैले माथि चाहिँ प्रभु यीशु ख्रिस्टलाई मैले देखिरहेँ, त्यो ड्रिम्समा मैले देखेँ। किनभने यीशु ख्रिस्टलाई हेर्नु बित्तिकै तर मेरो भनेको एउटा मान्छे जस्तै देखेँ, यीशु ख्रिस्ट हो भनेर भन्यो। अनि यो पृथ्वीको सबै कुरा चाहिँ सस्पेन्ड भएको जस्तो। यो चाहिँ मैले प्रार्थना गर्दै गर्दा होइन, यो चाहिँ सपनामा देखेको भिजन हो। नम्बर दुई कुरा, नम्बर दुई कुरा, नम्बर तिन कुरा, यो त मैले आज पनि बुझेको छुइनँ। म सुतिरहेको थिएँ, अनि सुतिराख्दै गर्दा मेरो एउटै मात्रै अनुभव गरेँ, एउटा हातले यस्तो टिपेर लगेको मात्रै मैले अनुभव गरेँ सपनामा। तर त्यो कसको हात हो, के हो, मलाई कता लग्यो, के हो, तर मैले यसरी उठाएको मात्रै मैले अनुभव गरेँ। त्यो उठाउँदै गर्दा चाहिँ कसरी मैले याद पाएको छु, मलाई भित्र आनन्द आयो, मलाई भित्र आनन्द आयो, मलाई भित्र आनन्द आयो। अनि त्यो हातले सट्टै उठाएर मलाई लग्यो। कहाँ लग्यो, के लग्यो मलाई याद छैन, तर त्यो हातले उठाएर लग्यो, त्यो हातले उठाएर लग्यो। अब अरूतिर नजाउँ, यति तिनवटा मैले भने। यो भन्दै गर्दा यति बेला म मेरो प्रभु यीशु ख्रिस्टको नाउँ अनि रगतमा, मेरो प्रभु यीशु ख्रिस्टको नाउँ अनि रगतमा परमेश्वरको राज्यको शक्तिलाई म एक्नोलेज गर्छु अनि म welcome गर्छु। तपाईँको जीवनमा पनि त्यस्तो सुपरनेचरल एक्सपिरियन्सेसहरू छ, तपाईँको जीवनमा पनि त्यस्तो अनुभवहरू छ। यति बेला त्यो कुराहरूलाई तपाईँले हृदयमा खेलाउन सुरु गर्नुहोस्। तपाईँको जीवनमा भएको सुपरनेचरल, पहिलाको सुपरनेचरल एक्सपिरियन्सेस नि तपाईँलाई प्रेजेन्टमा अनि फ्युचरमा उहाँको नजिक जानुमा पुरा हेल्प गर्छ, पुरा मद्दत गर्छ। पहिला जितेको कुराले नि आज जित्नु मद्दत गर्छ, पहिला तपाईँले पाएको भिक्ट्रीले नि आज जित्नुमा तपाईँलाई मद्दत गर्छ। सो मैले आजको बेलुकी तपाईँलाई यो मेरो जीवनको यो घटना भनिकन मैले तपाईँलाई वास्तवमा के भन्न चाहेको हो भनेदेखि चाहिँ, जब आरामी सेना र नि इजरायलको लडाइँ भइराखेको थियो, त्यति बेला एलिसाले चाहिँ बसिकन चाहिँ, एलिसाले चाहिँ कोठामै बसिकन राजालाई के भन्थ्यो भन्नुहोस् त? राजालाई भन्थ्यो, राजा फल्ना फल्ना दिशाबाट नजानुहोस्, आरामको सेनाहरू त्यस ठाउँमा छ।
फेरि एलिसाले राजालाई अवेर गर्थ्यो, राजा फल्ना फल्ना ठाउँबाट नजानुहोस्, किनभने त्यहाँनिर चाहिँ शत्रुले त्यहाँनिर छाउनी बनाएको छ। प्रत्येकपल्ट त्यस्तै भयो। अनि आरामको राजा अनि क्रोधित भयो, को छ हाम्रो बिचमा धोकेबाज, कसले चाहिँ हाम्रो खबरी को छ जसले चाहिँ इजरायलको राजालाई सबै बताइदिँदैछ। त्यति बेला आरामको त्यहाँनिर भएको आरामी सेनाको त्यहाँ एउटा मान्छेले के भन्यो भन्नुहोस् त राजालाई, राजा हाम्रो बिचमा कोही छैन धोकेबाज, कोही छैन धोकेबाज, तर इजरायलमा चाहिँ एउटा यस्तो मान्छे छ जसको नाम चाहिँ एलिसा हो, जसले चाहिँ तपाईँको सुत्ने कोठामा बात मारेको पनि उसको राजालाई सुनाइदिन्छ। सुत्ने कोठामा बोलेको कुरा पनि सुन्ने, माइल्स माइल्स टाढो, माइल्स माइल्स टाढो, माइल्स माइल्स टाढोको चाहिँ यता इजरायलमा सुन्दैछ, देख्दै पनि छ। एउटा मान्छे एउटै कोठामा बसिकन, किन यो मान्छेले त्यो माथिको आत्मिक संसारसँग जोडिकन यो पृथ्वीमा जिउने कला सिकिसकेको थियो। आत्माको संसारसँग जोडेर पृथ्वीमा जिउने कला सिकिसकेको थियो। नभए चाहिँ उता जासुस पठाउनु पर्ने थियो, एकदम खबरीहरू पठाउनु पर्ने थियो है, भारतको जस्तो भने र एजेन्टहरू पठाउनु पर्थ्यो खबर दिने। तर एलिसाले त र एजेन्ट पनि चाहिएन, स्यालेरी दिनु पनि परेन र जस्तो एजेन्टलाई। तर एलिसाको आफ्नै कमरामा बसेर पर अर्को देशको राजाले बेडरुममा गरेको कुरा पनि सुन्ने, रणनीतिहरूलाई पनि देख्ने, एलिसाको जीवन चाहिँ सुपर नेचुरल वर्ल्डसँग जोडिकन पृथ्वीमा जिउनु जानेको थियो। अनि उसलाई के को समस्या पनि थिएन। अनि राजाले, आरामको राजाले भन्यो, त्यो मान्छे कहाँ छ, त्यो मान्छे कहाँ छ? अनि त्यति बेला खबर दियो, त्यो मान्छे त दोतानमा छ भनिकन। एउटा एलिसा दोतानमा छ भनेर खबर पायो। राति नै आरामको राजाले चाहिँ नि घोडचढी रथ र ठुलो सैन्य दललाई तयार गर्यो। एउटा मान्छेको लागि चाहिँ रथ, घोडचढी, ठुलो सैन्य दल तयार गर्यो। कहाँ छ त्यो मान्छे? दोतानमा छ, पठाओ। एउटा एलिसालाई पक्रिन लायक चाहिँ घोडचढी, रथ र ठुलो फौज पठायो। तपाईँको नाम अन्धकारको संसारमा उच्चारण हुँदै गर्दा तपाईँलाई कति हाँक्दैछ है। मानिलिनुहोस्, तपाईँको उदाहरण नगर्नु, सत्य राई भनेर अन्धकारको संसारमा हल्ला चल्दै गर्दा, होइन होइन तपाईँले नजानुहोस्, म सुर्तीको आत्मा गएर त्यसलाई पाक्लाक पुक्लु पारेर आइहाल्छु। एउटा सुर्तीको आत्मा यस्तो गरेर फितावाले चप्पलमा आएर पाक्ला पुक्लु पापमा लडाएर जान्छ। ठुलो घोडचढी रथ चाहेन उसलाई। सत्य भन्दै गर्दाखेरि होइन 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 तपाईँलाई रिसको आत्मा म एक्लै गएर त्यसलाई म पिटपाट पारेर आउँछु। रिसको आत्मा अलङ टलङ गरेर रिस उठाएर झगडा परेर किसिम गरेर एउटै रिसको आत्माले पाक्ला पुक्लु पार्दैछ कि मेरो नाम अन्धकारको संसारमा उच्चारण हुँदा चाहिँ शत्रुले भन्दैछ होइन ठुलै दल जानुपर्छ, ठुलै दल जानुपर्छ। त्यसलाई हुँदैन रिसको आत्माले, त्यसलाई हुँदैन इगोको आत्माले, त्यसलाई हुँदैन व्यभिचारको आत्माले, त्यसलाई हुँदैन चोट पार्ने आत्माले, त्यसलाई हुँदैन मन दुख्ने आत्माले। हामीलाई ठुलो फौज दिनुहोस्, हामीलाई ठुलो फौज दिनुहोस् कि यो भन्दैछ। यो ठुलो प्रश्न छ। त्यसरी नै तपाईँको नाम अन्धकारको संसारमा उच्चारण हुँदै गर्दा होइन यसो गर्नुहोस् है, एउटा पैसाको लोभको आत्मा म जान्छु कि उसलाई पाक्ला पुक्लो कि लोभको आत्माले पाक्ला पुक्लो पार्दैछ। तर एलिसाको नाम सुन्नु बित्तिकै राजाले चाहिँ घोड चढी रथ र ठुलो फौज पठायो। त्यो पनि दिउँसो होइन, राति डरसरी डरसरी तपाईँलाई राति नै नि दोतानको नि दाहिने देब्रे वरिपरि घेरा हाल्यो। बिहानै बिम्झेर नि गेहेजी चाहिँ नि वासरुम जाँदै थिएछ कि यस्तो आइ गर्दै आइ गर्दै जाँदै थियो। यसो हेरेको त आमामामामा दाहिने देब्रे दाहिने देब्रे त आरामी सेनाहरू घोड चढी र रथहरूसँगले नि डरलाग्दोसँगले बसिरहेछ। गेहेजी त निलोइ पहेँलोइ रातै के भयो, मालिक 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 अब हामी मर्ने रहेछौँ, हामी नाश हुन आँट्यो मालिक भनेर एलिसाकोमा गयो। मालिक त कुल भएर भित्रबाट त सट्टै आयो। मालिकलाई चाहिँ डरै छैन एलिसालाई चाहिँ, तर दासले चाहिँ जे देख्यो त्यसले चाहिँ आतङ्कित र त्रासित भयो। एउटा मान्छे चाहिँ डराउँदैछ नि, उसलाई प्यानिक एट्याक हुँदैछ, तर अर्को मान्छे चाहिँ कुल छ। फरक के थियो भन्नुहोस् त? एउटाले चाहिँ पृथ्वीमा भएको कुरा मात्रै हेरेर जिउने भएको थियो। पृथ्वीमा चाहिँ कसरी थाहा पाउँछ भन्दा पृथ्वीमा चाहिँ 5 सेन्सेस छ। आँखाले देख्छ, कानले सुन्छ। मेरो विषय भन्नुहोस् ल, म आदि भन्छु, तपाईँ आदि भन्नुहोस् ल। आँखाले, कानले, नाकले, जिब्रोले बोल्छ, हजुर चाख्छ, यो स्किनले स्पर्श गर्छ। अब तपाईँलाई मैले भने रे रातो आइगयो नि त हो किन भन्नुहोस् त, सेतो, पहेँलो आयो नक्सा, निलो, खिलो, खिलो आयो। तर मानिलिनु स्वर्गीयमा चाहिँ खिलो भन्ने पनि कलर छ भने पृथ्वीमा चाहिँ आँखाले देखेर कानले सुनेको मात्रै पत्याउँछौँ। खिलो भन्दा तपाईँलाई हाँस उठ्यो, खिलो, किनभने हामीलाई चाहिँ निलो, पहेँलो, है, रातो भनेर यो त किनभने कानले सुनेको छ, आँखाले देखेको छ, हो किन भन्नुहोस् त? यतिले गर्दै गर्दा अब पिरो भनेपछि आइगयो, अमिलो, टर्रो, तितिरीको अचार, है, भकिम्लोको चुक, यहाँ दुख्न थाल्यो होला कतिजनाको त, हो किन भन्नुहोस् त? यो आइगयो होइन। आँप साँधेर चटचट काटेर डल्ले खोर्सानीसँग नुन माथिबाट परर हालेर चाहिँ यसो गरेर खराब टोकेर यहाँ दुख्न थाल्यो नि कतिजनाको। किन भन्दा हामीले चाखेको छ, हामीले देखेको। अब तपाईँले भन्यो सिनो, कुहिएको, यो चाहिँ नाकले सुँघेर याद पाउँछौँ। तपाईँले याद छ पृथ्वीमा भएको कुरा चाहिँ पाँचैवटा कुरा मात्रै अनुभव गर्न सकिन्छ। आँखाले देखेर, कानले सुनेर, नाकले सुँघेर, जिब्रोले चाखेर, यो स्किनले स्पर्श गरेर, तातो, चिसो, मन तातो, यो सबै स्पर्शले। तर म तपाईँलाई भनिदिउँ, यही पाँचवटा सेन्सेसले चाहिँ नि पृथ्वीको कुरालाई हामीले बुझेको हो। सिस्नु चिन्थेनौँ पहिला हामीले, यस्तो गरेर सिस्नुलाई तितेपाती जस्तो गरेर च्यापै पक्ड्यो, आत्ता कि आथा भन्यो, पोल्यो। त्यहाँदेखि आमाले सिकायो, आथा आथा भन्यो। त्यहाँदेखि चाहिँ सिस्नुलाई, अब सिस्नु पक्रेको दिन हामीलाई तितेपाती हलाउँदा पनि डरायो, किनभने तितेपाती पनि के जस्तो लाग्यो, सिस्नु जस्तै लाग्यो। तर बादमा बुझ्दै गयौँ, तितेपाती भिन्दै रहेछ, सिस्नु भिन्दै रहेछ। हेलिकप्टर देख्दै गर्दा भागेको याद होला नि तपाईँहरू, आमा आउँदा घरभित्र गएको के हो, आमा के आयो आयो, किनभने हेलिकप्टर कहिले देख्थेन। आज चाहिँ आकाशमा हेलिकप्टर उड्दै गर्दा चाहिँ आमा के आमा भन्दै भागेँ, किनभने त्यो कहिले देख्थेन। त्यो दिन देख्दै गर्दा चाहिँ हामीलाई डर लाग्यो। तर बिस्तारै त्यो पनि युज टु हुँदै गयो, ए हेलिकप्टर रहेछ। आगोलाई पक्रेर याद होला नि, कोइलाहरू खाएर यस्तो रन कालै बनाएको याद होला नि। तर बिस्तारै चिन्दै गयौँ, कोइला रहेछ, आगो रहेछ। किन भन्नुहोस् त, यो पाँचवटा सेन्सेसले चाहिँ नि पृथ्वीको कुराहरूलाई हामीले अनुभव गरेको छ। अनि यो आँखाले मरेको देखेको छ, अनि यो आँखाले गाडेको पनि देखेको छ। यो आँखाले, यो कानले क्यान्सर थर्ड स्टेज भनेर सुनेको छ, अनि यो कानले त्यो थर्ड स्टेज क्यान्सर मरेर गाडेको पनि सुनेको छ है। यो हातले चाहिँ तातो पिरो मन तातो सबै कुरालाई स्पर्श गरेको छौँ। अनि हाम्रो अनुभव चाहिँ आँखाले देखेको, कानले सुनेको, नाकले सुँघेको, जिब्रोले चाखेको, यो स्किनले स्पर्श गरेको मात्रै सीमित छ, मात्रै सीमित छ। त्यसले गर्दा गर्दा यीशु ख्रिस्ट त्यो 12 वर्षको केटी मर्दै गर्दा अरू रुँदै थियो, किनभने उनीहरूलाई कहिले थाहा थिएन। मरेपछि चाहिँ उनीहरूले एउटै कुरा बुझेको थियो, मर्छ, मरेको चाहिँ सिधै गाड्नुपर्छ। अनि त्यति बेला पनि उनीहरू 12 वर्षको केटी मर्दै गर्दाखेरि नि कतिजना रुँदै थियो, कतिजना त सौदा किन्नु पनि गइसकेको थियो होला है, मरौमा आउनेहरूलाई, मलामीहरूलाई दिनुको लागि है। तर प्रभु यीशु ख्रिस्ट आएर चाहिँ आँखाले देखेको, कानले सुनेको है, नाकले सुँघेको, मुखले चाखे, जिब्रोले चाखेको, हातले स्पर्श गरेको भन्दा पनि माथिको कुरा गर्नुभयो। यो चाहिँ मरेको छैन, सुतिरहेछ। अचम्म लाग्दो कुरा थियो, यो त अचम्म लाग्दो कुरा थियो होइन। समाजले मरेको भन्दैछ, सारा वर्ल्डले मरेको भन्दैछ, मेडिकल साइन्सले मरेको भन्दैछ, तर यीशु ख्रिस्ट आएर चाहिँ के भन्यो? सुतेको छ, सुतेको छ। अनि सुतेको मान्छे चाहिँ के गर्छ? उठ्छ। अनि यीशु ख्रिस्टले पनि सुतेको मान्छेलाई, तपाईँले हेर्नुहोस् कि बौरी उठ भनेर उठाएको छैन लाजरसलाई पनि, यो केटीलाई पनि बौरी उठ भनेन। यीशुले भन्नुभयो उठ, किन त्यो सुतेको छ, उठ्नुपर्छ। लाजरसलाई पनि बौरी उठ भनेर लाजरसलाई के भने, ए लाजरस बाहिर निस्केर आइज, एज if ऊ चाहिँ मरेकै होइन जस्तो। किन भन्नुहोस् त, प्रभु यीशु ख्रिस्ट चाहिँ नि पृथ्वीको आँखाले देखेको, कानले सुनेको, नाकले सुँघेको, जिब्रोले चाखेको, यो स्किनहरूले स्पर्श गरेको भन्दा विश्वास चाहिँ माथिको आयामबाट, डाइमेन्सनबाट काम गर्छ। अनि यीशु ख्रिस्ट चाहिँ पृथ्वीको वर्ल्ड सिस्टमबाट अपरेट भएको थिएन, उहाँ चाहिँ हेभेनली सिस्टमले चाहिँ अपरेट भइरहेको थियो। अनि यीशुले भन्नुभयो उठ, उठ्यो। यहाँ पनि गेजी चाहिँ नि आँखाले देखेको, कानले सुनेको, नाकले सुँघेको, जिब्रोले चाहेको, हातले स्पर्श गरेको अनुभवमा मात्रै छ, अनुभवमा मात्रै छ। अनिकाल लाग्यो भने चेफु लक, यो चाहिँ पृथ्वीको सिस्टम हो। तर अनिकाल लाग्यो भने भरपेट, यो चाहिँ स्वर्गीयको सिस्टम हो है। रोग लाग्यो भने थर्ड स्टेज क्यान्सर मर्छ, नजन्माउने स्त्रीले जन्माउनु सक्दैन है, अन्धोले देख्नु सक्दैन, लामो छुट्टो खुट्टा भएकोहरू यसरी नै हिँड्नुपर्छ, बराबर हुनै सक्दैन है, कोरीहरू शुद्ध हुन सक्दैन, मरेपछि बौरी उठ्न सक्दैन, भूतात्मा लागेको निको हुन सक्दैन, पागल निको हुन सक्दैन। यो चाहिँ वर्ल्डको सिस्टम हो, यो चाहिँ संसारको प्रक्रियाहरू हो। तर परमेश्वरको प्रक्रिया, परमेश्वरको कानुनले, विश्वासको कानुनले, आत्मिक कानुनले यो कुरा भन्छ, अन्धोले देख्छ, बहिरोले सुन्छ, लाटोहरू बोल्न सक्छ, मुर्दा बौरी उठ्न सक्छ, कोरी शुद्ध हुन सक्छ, भूत आत्माहरू निस्केर जान सक्छ, प्रभु येशू ख्रिस्टको नाउँमा। आमेन।
आमेन, आमेन। गेहेजी चाहिँ वर्ल्डको सिस्टममा जिउँदै थियो, तर एलिसा चाहिँ हेभेनली सिस्टममा जिराखेको थियो। त्यसले गर्दा गेहेजीलाई अरूको कुरा सुन्नु, अब अहिलेकै भाषामा भने फोन चाहिन्थ्यो, के भन्दैछ आफ राजाले, यो र एजेन्टहरू चाहिन्थ्यो। तर एलिसालाई चाहिँ केही चाहिन्थेन, परमेश्वरको उपस्थितिमा सबै कुरा परमेश्वरले उसलाई प्रकट गरिदिन्थ्यो। एचडीमा हेरेको जस्तै, एचडी क्वालिटीमा हेरेको जस्तै, एचडी क्वालिटीमा सुनेको जस्तै। अनि यो आत्माको संसारसँग जिउने मान्छे चाहिँ, हेभेनली वर्ल्डसँग जिउने मान्छे चाहिँ फुत्तै निस्क्यो। गेहेजी त काम्दै थियो, निलो मर्ने रहेछ। तर एलिसा आरामसँग निस्केर भन्यो, नडरा, किनभने हामीसँग हुने चाहिँ यिनीहरूसँग भएको भन्दा बेसी छ। त्यहाँदेखि एलिसाले प्रार्थना गर्यो, प्रभु म एकछिन पनि उहाँलाई बोलाउनु पऱ्यो, एकछिन आउनुहोस् न त भाइ, हाम्रो यहाँ भाइलाई उदाहरण मात्रै फेरि आउनुहोस् न। अब उहाँ चाहिँ जस्ट इक्जाम्पलै, फेरि एकदम पर्सनलाइज नगरिनुहोस् है, दिमाग त यति लाइटभन्दा पनि स्पिड कुद्छ कि फेरि। उहाँ चाहिँ गेहेजी अरे सपोज एलिसाको दास, अनि म चाहिँ एलिसाले उदाहरणको लागि। अब उहाँले देख्दैछ, नर्मल देख्दैछ, तर एलिसाले एउटा प्रार्थना गर्यो, प्रभु यो जवान मान्छेको आँखा खोलिदिनुहोस्, प्रभु यो जवान मान्छेको आँखा खोलिदिनुहोस्। अघि चाहिँ आँखा चिम गरेर डराएको ऊ, अबै अबै आरामी सेना आएछ, आँखा चिम गरेर डराएको, आँखा त खुल्लै थियो त, हो किन भन्नुहोस् त। तर पनि एलिसा आएर के भन्दैछ यहाँ, यो जवान मान्छेको आँखा खोलिदिनुहोस्। कुन चाहिँ आँखाको कुरा गरेको? यो गेहेजी त अघि आँखाले देखेर डर लागेको उसलाई, आँखाले नै हेरेर शत्रुहरूको सेना देखेर घोडचडी र रथहरू देखेर डर लागेको, आँखाले देखेर डर लागेको, यही आँखाले देखेर डर लागेको, यही आँखाले देखेर डर लागेको गेहेजीलाई। तर फेरि एलिसा आएर चाहिँ एजिफ ऊ अन्धो छ जस्तै प्रार्थना गरिदियो त, प्रभु यो जवान मान्छेको आँखा खोलिदिनुहोस्। त्यति बेला नि गेहेजीको आँखा छ, फिजिकल आँखा, जुन आँखाले चाहिँ निलो पहेँलो रातो देख्छ। तर एलिसाले प्रभु यो जवान मान्छेको आँखा खोलिदिनुहोस् भन्दै गर्दा नि ऊ भित्रको आत्माको आँखा खोलियो। जे कुरा अघि देखेको थिएन अब उसले देख्न थाल्यो। आँखा, यही आँखाले तपाईँलाई याद छ, तपाईँको आत्मिक आँखा र नि शरीरको आँखा चाहिँ कनेक्टेड छ। यो आँखाले पाप घिनलाग्दो कुरा मात्रै हेऱ्यो भने नि तपाईँको आत्मिक आँखा चाहिँ धमिलो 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 हुन्छ। तर यो आँखाले परमेश्वरलाई हेर्ने प्र्याक्टिस गर्यो भने नि यही आँखाले एउटा मान्छेले एट अ टाइम संसारको कुरा, यही आँखाले एउटा मान्छेले एट अ टाइम आत्माको कुरा देख्न सक्छ। दो स्पिरिचुअल आँखा सट्टै खोलियो। त्यही आँखाले मैले सुत्दै गर्दाखेरि 2009तिर त्यो दर्शन देखेको। आँखा त बन्द थियो, मस्त बन्द थियो, तर मैले कोही मान्छेले मेरो शिरमा हात राखेको देखेँ त, आँखा बन्द थियो मेरो, कसरी देखेँ? त्यो मलाई संसारको ड्रिम्सको सपनाको त्यो थ्योरीहरू नसुनाउनुहोस्। मैले सुन्दै सुत्दै गर्दा नि मेरो यो आत्माको आँखाले चाहिँ आत्मिक संसारमा कसरी मेरो शिरमा हात राखेको मैले देखेको। अनि जसै गेहेजीलाई भने प्रभु यो जवान मान्छेको आँखा खोलिदिनुहोस्, सट्टै यही आँखा अघि शत्रु मात्रै देख्दै गरेको, फेरि यही आँखाले आरामी सेनाभन्दा अलिक परपट्टि स्वर्गीय घोडचडी रथहरू स्वर्गीय सेनाहरू देख्न सुरु गर्यो। आमेन। हुन्छ, thank you, thank you. अब गेहेजीले यसो हेर्दा अब डर त कहाँ गयो गयो, डर त कहाँ गयो गयो। यसो हेर्दा आरामी सेना मात्रै देख्दै थियो नेचुरल आइजले चाहिँ। जसै उसको आत्माको आँखा खोलियो, आत्माको आँखा खोलियो, एलिसाले भने नडरा, किनभने हामीसँग हुने चाहिँ यिनीहरूसँग भएको भन्दा ज्यादा छ। त्यो चाहिँ एलिसाले अघिदेखि देख्दै थियो, अघिदेखि देख्दै थियो। त्यसले गर्दा ढुक्कै परेर आएको, के भएको यिनीहरू माया लाग्दो घोडचडी र रथ र तरवारहरूसँग आएछ, यिनीहरूलाई यही थाहा छैन यिनीहरूको पछाडि को छ भनेर, को छ भनेर यही थाहा छैन। प्रभु यो जवान मान्छेको आँखा खोलिदिनुहोस्। जुन कुरा एलिसाले देख्दै थियो अब गेहेजीले पनि देख्न थाल्यो। पिलिक्कै आँखा स्वाट्टै आँखा खोल्यो। यसो हेरेको त आरामी सेनाको घोडा अनि रथको पछाडि त आगोले जल्दै गरेको रथ अनि घोडा अनि तरवार लाखौँ करोडौँ स्वर्गीयदूत देख्यो। अब हजारजना है, 7-8 हजारजना आरामी सेनाको पछाडि चाहिँ करोडौँ स्वर्गीयदूत देख्दै गर्दा चाहिँ कसलाई आँटाउँदैन भन्नुहोस् त। भुतिया घरमा चाहिँ तपाईँको अगाडि चाहिँ 90 फिट स्वर्गीयदूत हिँड्दैछ भनेर तपाईँले थाहा पायो भने चाहिँ हिँड्नु मन लाग्दैन भन्नुहोस् त। यस्तो हिँड्दैछ, भुतिया जङ्गल, हाम्रो उता नाम्चीमा छ 12 माइल भन्ने जस्तो जग्गाहरू छ कि त्यहाँ तर्साउने जग्गाहरू है, थुप्रो डरलाग्दो तर्साउने रुने हि गर्दै नानीहरू कुदिदिने जग्गाहरूतिर चाहिँ तपाईँको पछाडि चाहिँ 90 फिटको स्वर्गीयदूत छ भनेर चाहिँ आगो जल्दै गरेको आँखा जस्तो तरवारहरूले चाहिँ 90 फिटको, 90 फिट, 90 फिटको यो सिलिङभन्दा माथिको स्वर्गीयदूत छ भनेर थाहा पायो भने चाहिँ तपाईँलाई डर लाग्छ? औ यो चाहिँ एलिसालाई त्यही लागेको थियो। यो के भएको माया लाग्दो 7-8 हजार सिपाही लिएर के भएको यिनीहरू ओ भने आयो एलिसाले, प्रभु यो मान्छेको आँखा, यिनीहरूको आँखा अन्धो बनाइदिन्छु। प्ल्याट्टै अन्धो भयो। ए तिमीहरू रङ जग्गामा आएछौ, कति सजिलो पर गएर राजाको अगाडि थुपारिदियो उनीहरूलाई। भरे आँखा बन्द भएको, प्रभु यिनीहरूको आँखालाई खोलिदिनुहोस्, पिलिकै खोली पनि हाल्यो। अनि उनीहरू त जसलाई मार्नु आएको उनीहरूकै अगाडि पो उनीहरू दास जस्तै भयो। के भयो भन्छ त, खाना खाइकन पठाइदियो, लन्च दिइकन पठाइदियो उनीहरूलाई, लाज मर्दो भएर मार्नु आएकोले खुवाइदियो उनीहरूलाई, मार्नु आएकोले उनीहरूलाई लन्च खुवाएर पठाउँदै गर्दा चाहिँ यति साह्रो लाज भयो कि बाइबलले भन्छ त्यो दिन चाहिँ लडाइँ अन्त भयो अरे। लाज मर्दो भएर लडाइँ अन्त भयो। किन भन्नुहोस् त, एउटा मान्छेले देख्नु सकेको थियो, एउटा मान्छेले आत्माको कुरालाई सुन्नु सकेको थियो। सो मैले तपाईँलाई यहाँ एउटा कुरा म भन्न चाहेको, मसँग थोरै समय छ, मैले आजको मेरो सन्देश चाहिँ यो हो। एलिसाले भन्यो हामीसँग भएको उनीहरूसँग भएको भन्दा ज्यादा छ, हामीसँग भएको उनीहरूसँग भएको भन्दा ज्यादा छ। म अब यो मैले मेरो आज बेलुकीको म सन्देशभित्र जाँदैछु। तपाईँले याद छ, हामी पिता पुत्र पवित्र त्रिएक परमेश्वर विश्वास गर्छौँ, तर यो त एउटा यत्रो ठुलो राज्य हो कि यो राज्यमा चाहिँ नि करोडौँ करोडौँ स्वर्गीयदूतहरू छ। एक भाग मात्रै स्वर्गीय झरेको, कति भागमा? 3 भागमा। कति भाग मात्रै स्वर्गीय झरेको, स्वर्गीयदूतहरू झरेको? लुसिफरको सेना मात्रै झरेको। 2 भाग त अझै डल्लै छ, अझै बेसी पो छ। 2 भाग, एक भाग झर्दाखेरि त है अब हामीसँग तर्साको कथाहरू मात्रै छ है। अहिले तपाईँले हामीले कुरा गर्नु भए मलाई त यहाँ घोचेको नि हो गरेर यहाँ फुकेको, मलाई त याद छ। सुँगुरे भूत, आकाशे भूतहरू भन्ने थुप्रो छ हाम्रो नेपाली कल्चरमा। सुँगुरे भूत चाहिँ के भन्छ त, बाँसघारीतिर सुँगुर जस्तो कुदिदिन्छ भने सुँगुरे भूतको, आकाशे भूतको, भूतकै भूतको मात्रै कथाहरू छ हामीसँग होइन। तर्साको सिरक तानिदिएकोहरू, खुट्टामा गुदगुदी लगाइदिएको कथाहरू हो किन भन्नुहोस् त। हामीले एकदम बडा पुरा भूतको कथा एकले एउटाले थालोस् मात्रै है, बिहातिर बेलुका काम सकाएर है गोलो भएर आगो ताप्दै एउटाले भूतको कथा निकाल्यो भने लस्करै लाग्छ, किन सबैसँग भूतको कथा छ। तर तपाईँलाई याद छ 3 भागमा चाहिँ एक भाग मात्रै झरेको भूत चाहिँ, 2 भाग चाहिँ स्वर्गीय दूतहरू चाहिँ डल्लै छ। सो मैले भन्न चाहेको कुरा चाहिँ, मैले स्वर्गीय दूतलाई चाहिँ मैले गड भनेर होइन, तर यहाँनिर भन्यो हामीसँग भएको चाहिँ उनीहरूसँग भएको धेरै छ। अनि हामीसँग भएको कुराको ज्ञान, हामीसँग प्रभुले दिएको, हामीसँग भएको कुराको त्यो अवेरनेसमा हामी हुन जरुरी छ। हामीसँग जो छ त्योसँग अवेरनेस हुन हामी जरुरी छ। हामीसँग को छ भन्नुहोस् त? हामीसँग चाहिँ नि स्वर्गीयदूत, हेभेनली होस्ट छ, हेभेनली होस्ट छ। मैले अस्ति सिल्भानस दाजुसँग अस्ति नै मैले बात मारेँ, त्यसै कारणले गर्दा मैले मेरो लिडरसँग सेयर गरेँ। सो त्यसले गर्दा आज म तपाईँसँग यो कुरालाई सेयर गर्छु। 2015 या 15 या 16 मा हुनु पनि यहाँको कन्स्ट्रक्सन सुरु भएको। त्यति बेला म बालखा 15-16 यो दारीजुङ्गा पनि थियो कि थिएन। यहाँ तल फर्स्ट फ्लोरको नि कन्स्ट्रक्सन चलिरहेको थियो, रडहरू उकालो गइरहेको थियो। म त्यति बेला दाजुहरूसँग कतिजनाहरूसँग आएको थिएँ म नाम्चीबाट। यहाँ आउँदै गर्दा त्यति बेला यो यहाँसम्म आएको थिएन। अनि तपाईँले याद छ, म त्यहाँनिर टक्कै आउँदै गर्दा तल ग्राउन्डमै थियो, फर्स्ट फ्लोरको त्यो कुरा चल्दै थियो। मैले 2015-16को कुरा चाहिँ आज भन्दैछु म तपाईँलाई। 2015 र 16को कुरा आज मात्रै भन्दैछु पब्लिकली चाहिँ, किनभने मैले मेरो लिडरसँग बात मारेँ। 2015 अनि 16मा जब म यहाँनिर आएँ अनि मैले मेरो आत्मामा त्यति बेला मेरो लागि त्यो सुपर नेचुरल एक्सपिरियन्सको एउटा भाग थियो। मैले यो मलाई डिरेक्सन पनि थाहा छ, यो बाल्कनीको राइट साइड यो ठाउँमा नि मैले एउटा जाइन्ट ठुलो स्वर्गदूतलाई मेरो आत्मिक आँखाले मैले देखेँ। अनि मैले कसलाई पनि भनिनँ, मैले कसलाई पनि भनिनँ, किनभने भनेको भए पनि पत्याएको थिएन, यसले पनि देख्छ र भन्ने खालको हुन्थ्यो। आज पनि कतिजनाले त आज पनि त लागिरहेको होला, हो के हो भन्ने लागिरहेको होला। यो दाहिनेको यो भागमा मैले एउटा स्वर्गदूत, ठुलो स्वर्गदूतलाई मैले भित्र देखेँ। मैले डिरेक्सन पनि थाहा पाएँ, यही ठाउँ, यही ठाउँ, यही ठाउँ, यही ठाउँ, यो बाल्कनीको सिधा माथिल्लोपट्टि। अनि मलाई परमेश्वरको आत्माले भन्यो, यो स्वर्गदूत चाहिँ प्रोभिजन अनि रिसोर्स जुटाउने स्वर्गदूत हो।
मैले कसलाई भनिनँ, मैले मनमै दबाएर राखेँ, किनभने भनेको भए पनि पत्याउँथेन। अनि भन्नु सक्ने मेरो उमेर र अनुभव पनि थिएन, आज पनि छैन। तर म आज किन भन्दैछु भन्नुहोस् त, आज चाहिँ म यो हामीसँग जो छ धेरै, त्यो धेरैलाई चाहिँ म एक्नोलेज गर्दैछु। मैले 2015-16 कुरा चाहिँ आज मात्रै 2025मा म भन्दैछु। अनि त्यो स्वर्गदूत चाहिँ प्रोभिजन एन्ड रिसोर्स जुटाउने स्वर्गदूत। अनि जब जब म यहाँ आउँथेँ, म त्यो कुराहरूसँग नि, यो स्वर्गदूतसँग नि म अवेर बस्थेँ। मलाई मेरो कायल त आउँथ्यो, कति एट टाइम्स, मेनी टाइम्स चाहिँ कायल त आउँथ्यो, स्वर्गदूत यो भागमा छ। अनि मैले कसलाई पनि भन्थिनँ। तपाईँले याद छ, आज पनि त्यो स्वर्गदूत हाम्रो बिचमै छ, हाम्रो बिचमै छ, हाम्रो बिचमै छ, हाम्रो बिचमै छ। अब स्वर्गदूत भन्दै गर्दाखेरि पहिला नै मैले चिनेको चाहिँ, उतापट्टि भूतपट्टि नजाउँ, चिनेको स्वर्गदूत दुइटै थियो। एउटा माइकल, माइकल भनेको चाहिँ लडाइँ गर्ने, गब्रियल भनेको चाहिँ सन्देश लिएर आउने, मेसेज लिएर आउने। दुइटै थियो स्वर्गदूत। चिनेको भूत एउटै, लुसिफर। तर आज आएर मैले थोरै भए पनि बुझेँ, अन्धकारकोपट्टि नजाउँ, यता म ज्योतिको कुरा मात्रै गरौँ। माइकल र गब्रियल मात्रै होइन रहेछ, परमेश्वरको राज्यमा त लाखौँ करोडौँ असङ्ख्य स्वर्गदूतहरू रहेछ, असङ्ख्य स्वर्गदूतहरू रहेछ। मसँग एक सय बिब्लिकल रेफरेन्सहरू छ, तर मसँग थोरै समय छ, त्यसले मुखले सर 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 भन्छु। नम्बर 1 ग्रुप अफ एन्जल्स चाहिँ के हो भन्नुहोस् त? एउटा स्वर्गदूतको झुन्ड चाहिँ हो सुरक्षा दिने स्वर्गदूत। भजन सङ्ग्रह 34:7 यसो भन्छ, परमेश्वरको भय मान्नेको चारैतिर स्वर्गदूतले सुरक्षाको घेरा हाल्छ भनेर भनेको छ। अयुब चाहिँ परमेश्वरको भय मान्थ्यो। अयुबलाई शत्रुले जब जब आक्रमण गर्नु खोज्थ्यो त्यति बेला चाहिँ नि शत्रुले छुनु पनि सक्थेन। एक दिन त रिसरी शत्रु स्वर्गीयमा पुग्यो, प्रभु भनेको, प्रभुले भन्यो तैँले अयुबलाई देखिस्? देखे। तपाईँले त अयुबलाई पुरा आशिष दिनुभएको रहेछ, अनि अयुबलाई चाहिँ तपाईँले सुरक्षाको बार लगाएर तपाईँले छेक्नु भएको रहेछ। एकचोटि त्यो सुरक्षाको बार चाहिँ हटाइदिनुहोस् त, उसले चाहिँ तपाईँलाई त्याग्छ भनेर भन्यो। तपाईँलाई याद छ अयुबको जीवनबाट यो शब्दमा नेपालीमा अनुवाद हुँदै गर्दा, अङ्ग्रेजीमा अनुवाद हुँदै गर्दा सुरक्षाको बार भनेर अनुवाद भयो। तर तपाईँले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो सुरक्षाको बार होइन, यो चाहिँ सुरक्षाको स्वर्गदूतको छाउनी हो। भजन सङ्ग्रह 34:7 भन्छ परमेश्वरको भय मान्नेको वरिपरि चाहिँ स्वर्गदूतले क्याम्प हाल्छ भनेर भनेको छ। के तपाईँको दाहिने देब्रे अगाडि पछाडि क्याम्प छ? स्वर्गदूतको सुरक्षाको छाउनी छ? अयुबको जीवनबाट त्यो क्याम्प हट्दै गर्दा के भयो तपाईँले याद छ? अयुबको नानीहरू मर्यो, अयुबको धन सम्पत्ति पशु प्राणीलाई लुटेर लग्यो, अयुबको शरीरभरि रोगै रोग आयो, अयुबको शरीरभरि रोग अनि घाउ खटेराले ऊ चाहिँ धनी पूर्वको सबै धनाढ्य मानिसहरूमा गनिने मान्छे चाहिँ जिरोमा तल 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 झऱ्यो। कति बेला? त्यही भजन सङ्ग्रह 34:7 सुरक्षाको स्वर्गदूतले नि त्यो बाटो छोडिदिँदै गर्दा जब सुरक्षाको घेरा ढल्छ नि, सबैभन्दा खतरनाक ठाउँ हो त्यो, the most dangerous place. स्वर्गदूतको सुरक्षाको घेरा जब हटिन्छ नि, त्यो चाहिँ सबैभन्दा खतरनाक कुरा हो। यो ग्रुप अफ एन्जल्स भजन 91:11 परमेश्वरको छोरा जनहरू चाहिँ अगाडि जाँदै गर्दा ठेस लाग्नुबाट नि स्वर्गदूतहरूले नि बचाउँछ भनेको छ। यो एउटा ग्रुप अफ एन्जल्स चाहिँ कस्तो भन्नुहोस् त, एउटा स्वर्गदूतको झुन्ड चाहिँ, यो मैले भजन 34:7 91:11, यो चाहिँ प्रोटेक्सन दिने एन्जल्स हो, सुरक्षा दिने स्वर्गदूतहरू हो। अनि त्यो चाहिँ आज पनि छ, आज पनि छ। अनि यसको कन्डिसन चाहिँ के छ भन्नुहोस् त? पाप गर्ने, ड्रग्स खाने, व्यभिचार गर्ने, झुट बोल्ने, अर्काको कुरा गर्नेको वरिपरि चाहिँ स्वर्गदूतले सुरक्षाको छाउनी राख्दैन नि। फेरि कुरा गरोस्, पाप गरोस्, व्यभिचार गरोस्, झुट बोलोस् भनेर सुरक्षाको छाउनी के यसको कन्डिसन छ, परमेश्वरको भय मान्नेको वरिपरि स्वर्गदूतले सुरक्षाको घेरा लगाउँछ भनेको छ। अयुबको जीवनमा नि, अयुबको घरानामा नि सुरक्षाको घेरा थियो। भजन सङ्ग्रह 34:7, भजन सङ्ग्रह 91:11 पद, यो चाहिँ प्रोटेक्सनको एन्जल्स हो। नम्बर 2, हिब्रू 1:14 यसो भन्छ, परमेश्वरको भयमा परमेश्वरलाई उद्धार पाइराखेकोहरूको लागि स्वर्गीय दूत चाहिँ हेल्पिङ एन्जल्स हो, सेवा गर्ने आत्माहरू हो भनेर भनेको छ। एउटा ग्रुप अफ एन्जल्स चाहिँ कस्तो छ भन्नुहोस् त, हेल्प गर्नुको लागि। साधु सुन्दर सिंहको घटनालाई तपाईँले पढ्नुभयो भने टिबेटबाट प्रचार गरेर आउँदै गर्दै गर्दाखेरि चाहिँ याद छ तपाईँलाई, साधु सुन्दर सिंहले त्यो नदी क्रस गरेर जानुपर्ने डरलाग्दो उर्लन्दो भल बगिराखेको थियो अरे। पल्लोपट्टि चाहिँ एउटा मान्छे चाहिँ आगो ताप्दै थियो अरे। यसो हेरेको त्यो आगो ताप्दै गरेको मान्छे त नि छप्लङ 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 पौडी खेल्दै त्यो भल बगिराखेको पनि पौडी खेल्दै आयो अरे। अनि साधु सुन्दर सिंहलाई टपक्कै टिपेर नि फेरि छप्लङ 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 पौडी खेल्दै पारी तार्दियो अरे। धन्यवाद पो दिनु पर्यो भनेर यसो फर्केर हेरेको त त्यो मान्छे पनि थिएन अरे, त्यो अघि जल्दै गरेको आगो पनि थिएन अरे। सबै स्वर्गदूतको पखेटा छैन, सबै कतिवटा स्वर्गदूत चाहिँ ह्युमन फर्ममा पनि आउँछ।
अनि साधु सुन्दर सिंहलाई यो जुन चाहिँ स्वर्गदूतले मद्दत गरे नि, हिब्रू 1:14 भन्छ उद्धार पाइराखेकोहरूको लागि स्वर्गदूत चाहिँ सेवा गर्ने आत्मा हो। यौनाको दाजु याकुबलाई चाहिँ हेरोद राजाले चाहिँ टाउको काटेर मारिदियो प्रेरित 12 अध्यायमा। पत्रुसलाई पक्र्यो मार्नुको लागि, तर उता मण्डली चाहिँ खुरन्दार प्रार्थना गरेको गरेको छ, गरेको छ, प्रभु पत्रुस त मारिनु हुँदैन, यौनाको दाजु याकुबलाई त टाउको काटेर मार्यो हेरोदले, तर पत्रुस मारिनु हुँदैन, पत्रुस मारिनु हुँदैन, पत्रुस मारिनु हुँदैन। प्रार्थना गरिरहेको छ खुरन्दार खुरन्दार। तपाईँले याद छ आधा रातमा पत्रुसको झ्यालखानामा स्वर्गदूत देखा पर्यो। अनि स्वर्गदूत भन्यो उठ उठ। पत्रुसको नि हातबाट नि त्यो ठिङ्ग्रोहरू, हतकडीहरू, फलामे त्यो बन्धनहरू टुक्रियो। अनि पत्रुस उठ्यो, लुगा लगायो। पत्रुसलाई सपना जस्तो लागिराखेको थियो। त्यो दैलो तोडियो, मूल फलामे दैलो पनि बङ्गै तोडियो। अलिक पर गएको त्यो स्वर्गदूत अल्पियो। अनि त्यो स्वर्गदूत अल्पिने बित्तिकै पत्रुसको होस सट्टै खोल्यो। ए यो त सपना होइन रहेछ, यो त साँच्चै नै विपना रहेछ। हतार हतार कुदेर गएर चाहिँ जहाँ पत्रुसको लागि प्रार्थना हुँदै थियो नि पत्रुस त्यहीँ पुग्यो। रोदा भन्ने केटी आएर चाहिँ दैलो खोल्दै थियो। दैलो खोल्दै गर्दाखेरि चाहिँ अब यहाँ दुईवटा घटना छ, दुईवटा स्वर्गदूतले काम गर्यो। पत्रुसले दैलो खोल्दै गर्दाखेरि रोदा भन्ने केटी आयो, त्यहाँनिर एकछिन यहाँ नजाउँ, तर यहाँ एउटा फर्स्टको घटना हेर्नुहोस्। यो पत्रुसको ज्यालखानामा प्रकट भएको स्वर्गदूत चाहिँ को स्वर्गदूत? यो चाहिँ सहायता गर्ने स्वर्गदूत। तिनीहरूसँग भएको भन्दा हामीहरूसँग भएको चाहिँ बढी छ। संसारमा भएको भन्दा सत्य राईसँग भएको बढी छ। म एक्लै छुइनँ, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर गवाईको मेघ अनि स्वर्गदूतको लाखौँ करोडौँ पल्टन चाहिँ मेरो पक्षमा, हाम्रो पक्षमा छ। यीशुको रगतको छाप लागेको व्यक्तिको पक्षमा छ। पत्रुसलाई नि एउटा स्वर्गदूत, यो चाहिँ हिब्रू 1:14 हेल्प गर्ने एन्जल्स हो। नम्बर 1 कुन चाहिँ स्वर्गदूतहरू छ रहेछ भन्नुहोस् त? नम्बर 1मा जोडले भन्नुहोस् न, अझै जोडले। नम्बर 1 ग्रुप अफ एन्जल्स चाहिँ के को रहेछ? सुरक्षा दिने, प्रोटेक्सनको एन्जल्स। नम्बर 2 हजुर हेल्प गर्ने, मद्दत गर्ने स्वर्गदूत, मद्दत गर्ने स्वर्गदूत, मद्दत गर्ने स्वर्गदूत। अनि सट्टै कुद्दै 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 रोदा भन्नेले दैलो खोल्यो अनि भित्र आएर भने प्रार्थना गर्ने, ए पत्रुस आइपुगेछ। प्रार्थना गर्ने, प्रभु पत्रुसलाई छुटकारा दिनुहोस्, पत्रुसलाई छुटकारा दिनुहोस्, पत्रुस छुटकारा दिनुहोस्, प्रभु मार्नु हुँदैन भनेर रुई रुई प्रार्थना गर्दै थियो। रोदाले भन्यो होइन ऊ पत्रुस बाहिर छौ, बौली भएछ तँ त, अच्छा प्रार्थना गर भनेर भनेन पऱ्यो कि फेरि होइन पत्रुस हो भन्यो। मण्डलीले के भन्यो भन्नुहोस् त, होइन त्यो पत्रुस, त्यो पत्रुसको स्वर्गदूत होला। कसरी इजी भनेको पत्रुसको स्वर्गदूत भनेर? एउटा स्वर्गदूतको तेस्रो दल चाहिँ के हो भन्नुहोस् त? त्यो तेस्रो दल चाहिँ नि गार्जियन एन्जल, जो चाहिँ मेरो स्वर्गदूत चाहिँ म जस्तै देखा पर्छ, तपाईँको स्वर्गदूत चाहिँ तपाईँ जस्तै देख्छ। प्रेरितहरूको समयमा चाहिँ नि स्वर्गदूतसँग मिलेर सेवकाई गर्नु चाहिँ उनीहरूको लागि चाहिँ नि जीवनशैली थियो, उनीहरूको लागि लाइफस्टाइल थियो, उनीहरूको लागि लाइफस्टाइल थियो। अनि के इजी भने त होइन त्यो पत्रुस होइन होला, त्यो पत्रुसको स्वर्गदूत होला, पत्रुसको स्वर्गदूत होला। तपाईँले याद छ मेरो गार्जियन एन्जल, तपाईँको गार्जियन एन्जल हामी गर्भमा आएकोदेखि चाहिँ मसँग छ नि, तपाईँसँग छ। हामीले जान्नुपर्छ हामीसँग को छ भनेर। We need to know हामीसँग भएको धेरैलाई हामीले एक्नोलेज गर्नु, थाहा पाउनु, त्यो अवेरनेसमा आउन जरुरी छ। नम्बर 3, यो चाहिँ यस्तो स्वर्गदूत हो जुन स्वर्गदूतले चाहिँ मेरो स्वर्गदूत चाहिँ म जस्तै देखा पर्छ, त्यो चाहिँ गार्जियन एन्जल, मेरो प्रोटेक्सनको लागि, मेरो लागि परमेश्वरले दिनुभएको। नम्बर चारमा चाहिँ कुन चाहिँ भन्नुहोस् त? चङ्गाई लिएर आउने स्वर्गदूत। बेथेस्दाको कुवामा चाहिँ बेला बेलामा एउटा स्वर्गदूत आउँथ्यो अनि पानी यस्तो हल्लाइदिन्थ्यो अरे, जस्तो सुकै रोग, अन्धा बैरा लङ्गडो भए पनि फर्स्ट हाम फाल्यो भने निको हुन्थ्यो अरे। त्यो स्वर्गदूतले नि स्वर्गबाट नि चङ्गाई लिकन आउँथ्यो। अनि त्यो चङ्गाईलाई जब पानीमा नि छुइदिन्थ्यो, मिसाइदिन्थ्यो नि, जस्तै रोग भए पनि निको हुन्थ्यो। तपाईँले याद छ त्यो स्वर्गीय राज्यमा चाहिँ एउटा यस्तो ग्रुप अफ एन्जल्स छ जसले चाहिँ स्वर्गीयबाट नि चङ्गाईलाई चाहिँ पृथ्वीमा लिकन आउँछ। स्वर्गीयको चङ्गाईलाई, पृथ्वीमा त चङ्गाई छैन त, पृथ्वीमा रोग छ, पृथ्वीमा कष्ट छ, पृथ्वीमा पीडा छ, पृथ्वीमा हर्ट छ, पृथ्वीमा एक्लोपन छ, पृथ्वीमा चाहिँ त्रासहरू छ, तर स्वर्गीयमा चाहिँ प्रेम, आनन्द, शान्ति र चङ्गाई र छुटकारा छ। अनि त्यो चङ्गाई लिएर आउने स्वर्गीयदूत एउटा सर्टेन ग्रुप अफ एन्जल्स हो। हामीले we need to know, हामीसँग भएको धेरैलाई हामीले चिन्न जरुरी छ। पाँचौँमा चङ्गाईको स्वर्गदूत हो भने पाँचौँमा चाहिँ कुन चाहिँ स्वर्गदूत हो भनेर भन्दै गर्दाखेरि चाहिँ नि एलियालाई स्वर्गीय लाने बेलामा चाहिँ म सक्न लाग्यो, हामी प्रार्थनामा पनि जानुपर्छ। स्वर्गमा लाने बेलामा चाहिँ तपाईँलाई याद छ अग्निमै घोडा र रथ देखा पर्यो। तर तपाईँले बाइबललाई राम्रो पढ्नुभयो भने नि त्यो घोडा र रथले एलियालाई लगेन। एलियालाई लगेर जाने चाहिँ एउटा भँवरी थियो, भँवरी, एउटा भँवरी आयो र हावा जस्तै आयो। त्यो हावाले चाहिँ टपक्कै टिपेर लग्यो। अग्निमै घोडा र रथले होइन, भँवरीले उसलाई टिपेर लग्यो।
यो नाङ्गो आँखाले देख्दै गर्दा चाहिँ भँवरी देख्यो, तर यो चाहिँ एउटा यस्तो सर्टेन ग्रुप अफ एन्जल्स हो जसले चाहिँ सन्तगणलाई, विश्वासीलाई परमप्रभुको उपस्थितिमा लगिकन जान्छ। तपाईँले त तिनीहरूको सुपर नेचुरल एक्सपिरियन्सलाई तपाईँले सुन्नुभयो भने, म प्रार्थना गर्दै थिएँ अनि एउटा हात उठाएर आयो अनि त्यो हातले मलाई उठाएर लग्यो परमेश्वरको सिंहासनमा भन्छ। त्यो उसले कम्प्रिहेन्ड गर्दै गर्दा, बुझ्दै गर्दा चाहिँ त्यो हात देख्यो, तर त्यो चाहिँ एउटा यस्तो ग्रुप अफ एन्जल हो जसले चाहिँ सन्तगणलाई नि उहाँको उपस्थितिमा लगेर जान्छ। सबै स्वर्गदूतको पखेटा छैन र कतिवटा स्वर्गदूत ह्युमन फर्ममा प्रकट हुन्छ। कतिवटा स्वर्गदूतको 6वटा पखेटा छ, आँखै आँखा पनि छ, करुबहरू सराफहरूको आँखै आँखा भएको, उनीहरू आए, उनीहरूको आर्क एन्जल भयङ्कर शक्तिशाली स्वर्गदूतहरू। अब अन्त अन्तमा आउँदै तपाईँले याद छ, एउटा ग्रुप अफ एन्जल्स चाहिँ लडाइँ गर्ने स्वर्गदूतहरू हो। तपाईँले राजाको किताबमा हेर्नुभयो भने तपाईँले याद छ, असुरसँग झगडा हुँदै गर्दा एउटा स्वर्गदूतले कति हजारजना कतिलाई मार्यो? 1,46,000 कि कतिजनाले मारेको हो किन भन्नुहोस् त? एउटा स्वर्गदूतले चाहिँ नि असुरको सेनाहरूको 1,46,000जनालाई मार्यो। प्रभु येशूले क्रुसमा यसो भन्नुभयो, तपाईँले याद छ, के मैले चाहेँ भने अहिले स्वर्गको 12 पल्टनलाई मैले बिन्ती गरेँ, 12 पल्टन स्वर्गदूत आएर चाहिँ उहाँले मलाई मद्दत गर्नु सक्दैन र भन्यो। एउटा स्वर्गदूतले चाहिँ नि 12 पल्टन भन्ने चाहिँ एउटा शब्द चलाएको छ, लिजियोन। त्यसलाई नेपालीमा चाहिँ लेगियोन, नेपालीमा चाहिँ लेगियोन भनेर पनि लेखेको छ, अङ्ग्रेजीमा लिजियोन। तर त्यो चाहिँ रोमी सिपाहीको एउटा पल्टन हो। एक लेगियोनमा 6,000जना जस्तो सिपाही हुन्थ्यो। रोमन एम्पायरको एक लेगियोन पल्टनमा चाहिँ 6,000जना सिपाही हुन्थ्यो। अनि प्रभु यीशुले चाहिँ के भन्नुभएको भन्नुहोस् त, के म 12 पल्टन स्वर्गदूतलाई अथवा 12 लेगियोन, 12 लेजियन स्वर्गदूतलाई म परमेश्वर पितालाई पठाइ मागेर मलाई बचाइ माग्न सक्दिनँ र? एक लेगियोनमा नि 6,000 हुन्छ भनेदेखि चाहिँ नि लडाइँ गर्ने स्वर्गदूत एकजनाले चाहिँ नि असुरको 1,46,000जनालाई मार्यो। 1,46,000जनाले ओभरनाइट, रातारात 1,46,000लाई लडाइँ गर्ने स्वर्गदूत एकजनाले चाहिँ 1,46,000जनालाई मार्यो। 1,46,000जनालाई। प्रभु यीशुले प्रभु 12 पल्टन 12 लिजियन स्वर्गदूतलाई पठाइदिनुहोस्, मलाई गुहार गर्नुहोस् भनेको भए नि 12 लिजियन्सले तपाईँले इन्टु 6 त्यो 6,000को हिसाबले गर्नुभयो भने चाहिँ तपाईँले याद छ पृथ्वीको अहिलेको प्रेजेन्ट पपुलेसन चाहिँ नि 8.2 बिलियन हो। लगभग तपाईँले भन्नु चाहिँ नि 800 करोडभन्दा अलिक बेसी छ। पृथ्वीको प्रेजेन्ट पपुलेसन चाहिँ 800 करोडभन्दा अलिक बेसी छ, 8.2 बिलियन्स। तर प्रभु यीशुले चाहिँ नि त्यति बेला आजभन्दा यीशु ख्रीष्टको टाइममा त 8.2 बिलियन्स पनि थिएन, सायद 4 बिलियन 3 बिलियनहरू थियो होला। त्यति बेला चाहिँ प्रभु यीशुले नि 12 पल्टन 12 लिजियन स्वर्गदूतलाई पठाउनु भएको भए चाहिँ नि तपाईँलाई याद छ कतिजनाले मार्थ्यो? त्यो पुरानो नियमको एकजना स्वर्गदूतले 1,46,000लाई मारेको तपाईँले क्यालकुलेसन गर्नुभयो भने चाहिँ नि 1300 करोडजना पपुलेसनलाई चाहिँ मार्न सक्थ्यो त्यो स्वर्गदूतले। होल ह्युमन रेसलाई सखाप बनाउन सक्थ्यो, होल ह्युमन रेसलाई सखाप बनाउन सक्थ्यो। तपाईँले याद छ लडाइँ गर्ने स्वर्गदूत चाहिँ एउटा यस्तो ग्रुप अफ एन्जल्स हो जो चाहिँ परमेश्वरले तपाईँ हाम्रो पक्षमा दिनुभएको छ। सो आजको बेलुकी म यहाँ आइकन मैले भन्नु चाहेको कुरा चाहिँ नि एलिसाले यो कुरा भन्यो, नडरा, हामीसँग भएको चाहिँ तिनीहरूसँग भएको भन्दा बढी छ, बढी छ। अब मैले यो ग्रुपमा सुरक्षा दिने स्वर्गदूत, चङ्गाई ल्याउने स्वर्गदूत, सहायता गर्ने स्वर्गदूत, लडाइँ गर्ने स्वर्गदूत, हाम्रो गार्जियन एन्जलको कुरा लिएर प्रोभिजन जुटाउने स्वर्गदूत लिएर थुप्रो स्वर्गदूतको कुरा गरेँ। किन मैले कुरा गरेँ भन्नुहोस् त? हामीले थाहा हुनुपर्छ हामीसँग भएको धेरै जो छ हामीले थाहा हुन जरुरी छ। किन हामी यस्तो समयमा पसेर जाँदैछौँ, पृथ्वीलाई अन्ध्यारोले अनि मान्छेलाई चाहिँ घोर अन्धकारले ढाक्छ। अब तपाईँ हामीले किन यो एक्सपिरियन्स नगरेको भन्नुहोस् त? स्वर्गदूत मेरो जीवनको, हाम्रो जीवनको पापले चाहिँ नि स्वर्गदूतलाई डरलाग्दो नमन परेको, स्वर्गदूतलाई रिपेल गर्ने क्या टाढो धपाइदिने चाहिँ एउटै कुरा छ, त्यो चाहिँ पाप हो, त्यो चाहिँ पाप हो। हामीले स्वर्गदूत यत्रो 3 भागमा 2 भाग स्वर्गदूत किन नदेखेको भन्नुहोस् त? स्वर्गदूतको हेल्पलाई हामीले किन उपभोग गर्नु नसकेको? स्वर्गदूतहरूसँग किन मिलेर हामीले सेवाकाई गर्नु नसकेको? स्वर्गदूत भन्दै गर्दा हाम्रो आउट अफ माइन्ड, आज मैले तपाईँलाई स्वर्गदूतको सेवाकाईको बारेमा भन्दा मात्रै हामीले रिमाइन्ड हुँदैछ। अनि मैले यही रिमाइन्ड गर्नु चाहेको, किनभने हामीसँग चाहिँ संसारमा हुने भन्दा, अन्धकारमा हुने भन्दा हामीसँग भएको चाहिँ धेरै छ, धेरै छ। आमेन, आमेन।
आमेन। तर हामीले किन नदेखेको भन्नुहोस् त? रिसोर्स जुटाएको छ हामीलाई स्वर्गदूतले? कसलाई जुटाएको छ रिसोर्स स्वर्गदूतले? रिसोर्स जुटाउने स्वर्गदूतलाई कसले देख्यो? को स्वर्गदूतसँग, स्वर्गदूतको हेल्पलाई कसले अनुभव गर्न सक्यो? साधु सुन्दर सिंहलाई हेल्प गरेको जस्तै, पत्रुसलाई हेल्प गरेको जस्तै सन्देश स्वर्गदूत तपाईँलाई कहिले ल्यायो? एउटै कुराले गर्दै गर्दा, त्यो चाहिँ मेरो जीवनको नि हाम्रो जीवनको पापले गर्दा नि स्वर्गदूत चाहिँ कहिले पनि आउँदैन। हामी चाहिँ वञ्चित हुन्छौँ स्वर्गदूतको प्रोभिजन, स्वर्गदूतको हेल्पदेखि चाहिँ हामी चाहिँ इग्नोर्ड हुन्छौँ। एउटै कुराले गर्दा, मेरो जीवन, हाम्रो जीवनको पापले गर्दै गर्दा। यो एक्लै मै सक्छु होइन, परमप्रभुले नि हेभेनली एउटा स्ट्रक्चरलाई राख्नु भएको छ। परमेश्वरले नि हेभेनली एउटा ढाँचालाई राख्नु भएको छ। प्रोटोकल भन्नुहुन्छ नि, हामीको प्रोटोकल, हेभेनली प्रोटोकललाई राख्नु भएको छ उहाँले। अनि उहाँले चाहिँ त्यसलाई नि, उहाँले त्यसलाई चाहिँ कहिले पनि नाङ्नुहुन्न। उहाँले त्यसलाई कहिले पनि नाङ्नुहुन्न। हामी किन विक छौँ? हामी किन कमजोर छौँ? हामी किन बन्धनमा छौँ? हामी डरको, लाजको, पोर्नोग्राफी, मास्टरबेसन, हिपोक्रेसी, चोटको, कन्फ्युजनको, हामी श्रापको, हामी बन्धनमा किन छौँ? किन भन्दै गर्दाखेरि हाम्रो लागि हामीसँग भएको जो धेरै छ त्यो धेरैलाई हामीले थाहै पाएको छैनौँ। हामीलाई दिएको प्रोभिजन, हामीलाई दिएको हेल्प, हामीलाई दिएको प्रोटेक्सनको एन्जल, हामीलाई दिएको हिलिङको स्वर्गदूत, हामीलाई दिएको सुरक्षाको स्वर्गदूत, हाम्रो गार्जियन एन्जललाई, हामीलाई मद्दत गर्ने एन्जललाई, हामीलाई उकास्ने स्वर्गदूतलाई, हामीलाई दिएको हाम्रो वरियर एन्जल्सलाई हामीले चिनेको छैनौँ। त्यसले गर्दा हामीले एक्लै बाटोमा हिँड्नु पनि डर लाग्छ। त्यसले गर्दा हामीले एक्लै सुत्नु पनि डर लाग्छ। किनभने गेहजी जस्तै भएको छौँ हामी। गेहजी जस्तै हामी डरले, त्रासले, अब मर्यौँ हामी, अब सक्यो हामी, हामी सक्यो, हामी बाँच्दैन रहेछौँ, किनभने परिस्थिति बिग्रिँदैछ, संसारको हालत अवस्थाहरू बदलँदैछ। हामी गेहजी जस्तै भएको छौँ। आँखाले देखेको, कानले सुनेको, नाकले सुँगेको, जिब्रोले चाखेको, यो स्किनले स्पर्श गरेको अनुभवले चाहिँ हामीलाई डर र आतङ्कित र त्रासित बनाएको छ। तर यही ठाउँमा अर्को मान्छे चाहिँ छ जसले चाहिँ आँखाले देखेको, कानले सुनेको, जिब्रोले चाखेको, स्किनले स्पर्श गरेको भन्दा पनि, कानले सुनेको भन्दा पनि माथिको, अलिक परको, अलिक परको, आराम सेनाकोदेखि होइन, आरामी सेनादेखि अलिक परको कुरालाई देख्दैछ, अलिक परको कुरालाई देख्दैछ। किनभने यो एलिसा चाहिँ पवित्र अनि धर्मी अनि परमेश्वरको उपस्थितिमा जिउने मान्छे हो। एउटाले चाहिँ स्वर्गदूतलाई एट्र्याक्ट गर्दैछ, अर्कोले चाहिँ नि संसारको डरलाई मात्रै एट्र्याक्ट गर्दैछ। फरक एउटै हो, एउटा डर र पापमा छ, अर्को चाहिँ पवित्रता र धार्मिकतामा छ। हामी किन बन्धनमा छौँ भने नि हाम्रो जीवनको पाप अनि अधर्मले चाहिँ नि यो हेभेनली होस्ट, स्वर्गीय सैन्य दललाई, हेभेनली हेल्पलाई हाम्रो जीवनदेखि टाढो पारिदिएको छ। हाम्रो जीवनदेखि टाढो पारिदिएको छ। यो अन्तिम दिनमा नि हामीले स्वर्गीय दूतको सेवा र मिनिस्ट्रीलाई हामीले बुझेन भने नि हामी सस्टेन गर्न सक्दैनौँ। हामी सस्टेन गर्न सक्दैनौँ। हामी सस्टेन गर्न सक्दैनौँ। हामी एउटा घङ्गोर लडाइँभित्र पसेर जाँदैछौँ। अनि यो लडाइँमा चाहिँ हामीसँग को छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। तपाईँले भन्नुहोस्, अब एउटा कुरा भनेर म अन्त गर्दैछु। यसले त पुरानो पुरानो अनुभव पो बतायो भनेर भन्नुहुन्छ होला। म रिसेन्टली एउटा अनुभव भनेर म प्रार्थना गर्न चाहन्छु। म अहिले मेरो युजली मेरो हेबिट के भन्दै गर्दा मेरो ब्लुटुथ बक्समा म भजन सङ्ग्रहको किताब बजाउँछु। अनि भजन सङ्ग्रहको किताब 8 घन्टा कि कतिको रहेछ अडियो बाइबल, त्यो बजिरहेको हुन्छ। अनि म यसरी सुति ढल्किरहेको थिएँ हिजो अस्ति भर्खर 1-2 दिन अगाडि कति दिन सुतिरहेको थिएँ। अनि सुत्दै गर्दै गर्दा मैले एउटा सर्ट भिजनलाई देखेँ। सर्ट धेरै भएको भिजन नदेखेको हुन्छ नि, सर्ट भिजनलाई देखेँ। त्यो भिजन के भन्छ त, माथि आकाशको कालो बादलहरू चाहिँ सर्ट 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 पन्सियो। अनि मैले उज्यालो कुरालाई, खुल्ला आकाशलाई मैले देखेँ, खुल्ला ओपन हेभेन। सट्टै मेरो माइन्डले, मेरो स्पिरिटले पर्सिभ गर्यो। अनि आज पनि बेला बेलामा त्यो एउटा हुन्छ नि, एउटा अत्तर जस्तो के हो, पर्फ्युम जस्तै सट सट आउँछ नि फ्रेग्रेन्स। आज पनि बेला बेला त्यो भिजन मेरो माइन्डमा म भित्र सट सट आउँछ। म जस्तै ढल्केको थिएँ, त्यो कालो बादल चाहिँ सट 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 पन्स्यो। अनि उज्यालो, खुल्ला उज्यालो दिन जस्तै मैले देखेँ। म यो विश्वास गर्छु, हामी परमेश्वरको उपस्थितिको खुल्ला स्वर्गीय मुनि छौँ। हामी खुल्ला स्वर्गीय मुनि छौँ। यति बेला हामी प्रार्थनामा जाँदैछौँ। हामीसँग 10-20 मिनट मात्रै छ। तर यति बेला प्रार्थना गर्दै गर्दा हामी प्रभुलाई के भन्नु भने, प्रभु मलाई क्षमा गर्नुहोस्। सुन्नुहोस् है, पहिला सुनिहाल्नुहोस्, अन्त मात्रै हामी प्रार्थना गर्छौँ। प्रभु मलाई क्षमा गर्नुहोस्, मैले उद्धार पाएँ, मैले मुक्ति पाएँ, तर म को हो र मेरो लागि तपाईँले के के कुराहरू दिनुभएको छ। मैले कहिले पनि बुझिनँ अनि एक्नोलेज गरिनँ। पहिला पनि सुनेको यो कुराहरू मैले आज स्वर्गदूतको बारेमा बताएको चाहिँ 0.00001% मात्रै हो। यो त यस्तो ठुलो कुरा छ। प्रभुले हामीलाई यो कुरा रिभिल गर्नुहुन्छ। 0.001% मात्रै बताए, तर आजको बेलुकी हामी प्रभुलाई भन्नु, प्रभु एलिसाले जुन कुरा देख्यो गेजीले देखेन। मलाई किन डर लागेको? किनभने प्रभु एउटा आत्मिक मान्छेले जे कुरा देख्यो मैले चाहिँ त्यो कहिले पनि देख्न सकिनँ। मेरो लागि तपाईँले राखिदिएको स्वर्गीय दूतहरूलाई मैले कहिले पनि एक्नोलेज गरिनँ। तपाईँले याद छ स्वर्गीय दूतको बारेमा हामीले एक्नोलेज गर्दा नि एन्जल्सहरू चाहिँ रमाउँछ, एन्जल्सहरू चाहिँ उनीहरू खुसी हुन्छ। अहिले पनि छ, मैले अघि किन मैले एक्नोलेज गरेँ भन्दै गर्दाखेरि नि साँच्ची नै छ, साँच्ची नै छ। प्रभुलाई क्षमा, प्रभु मेरो पापले गर्दै गर्दा मेरो लागि तपाईँले खटाउनु भएको प्रशस्तता जुटाउने, प्रोभिजन जुटाउने, हिलिङ जुटाउने, रिसोर्स जुटाउने, छुटकारा जुटाउने, मेरो जीवनको नियतिलाई प्रकट गरिदिने, मलाई परमेश्वरको नजिक लगेर जाने, मेरो हेल्पलाई, मेरो जीवनको हिस्सालाई, मेरो जीवनमा तपाईँले दिनुभएको मेरो जीवनको हिस्साभित्र पर्ने हिस्सालाई चाहिँ, हिस्सासँग चाहिँ म चाहिँ अपरिचित थिएँ, म चाहिँ इग्नोरेन्समा थिएँ, म चाहिँ त्यो कुराहरू मलाई थाहा पनि थिएन। आज मैले बुझेँ। अनि थाहा पनि थियो भनेदेखि मैले त्यसलाई कहिले पनि एक्नोलेज गरेन। मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा, मेरो पापले चाहिँ स्वर्गदूतलाई मैले धपाइदिएँ, तर म मेरो पापको लागि म क्षमा माग्छु, पश्चाताप गर्छु। पृथ्वीलाई अन्ध्यारोले मान्छेलाई घोर अन्धकारले ढाक्दैछ, तर यो बिचमा पृथ्वीको अवस्थाहरू, इकोनोमीदेखि लिएर संसारको ढाँचा, बाइबल, हरेक कुरा पुरा हुँदै आउँदैछ। अनि यो बिचमा आजको बेलुकी मेरो जीवनमा पनि एउटा म मेरो माइल खुट्टी, माइल स्टोनलाई गाड्दैछु। No turning back, no turning back. म हार्दिनँ, म हारको लागि जन्मेको होइन प्रभु, तर म एउटा महिमादेखि अर्को महिमामा, एउटा गहिराइदेखि घुँडाको अनुभवमा होइन, गोलीगाँठीको अनुभवमा होइन, घोडाको अनुभवमा होइन, कम्बरको अनुभवमा होइन, तर म चुल्लुमै डुब्ने अर्को गहिराईको अनुभवमा म जान चाहन्छु। Help me Holy Spirit. आउनुहोस्, हामी सबैजनाले आफ्नो आँखालाई बन्द गरौँ। यति बेला म सामेल दाजुलाई बिन्ती गर्नु पऱ्यो, आराधना दलबाट सामेल दाजुले हामीलाई किजमा हेल्प गर्दै गर्दा हामी केही समय हामी प्रभुको उपस्थितिमा हामी बसौँ। Thank you Lord. हामी यति बेला हिँडडुल नगरौँ। यति बेला हामी हृदयबाट प्रभुलाई भन्नु, प्रभु तपाईँसँग परमेश्वरको।